हुन्छ। हामी योपालि यो जुन चाहिँ हाम्रो प्री जोसुवा क्याम्प छ अनि त्यसको थिम भर्स यहोशूको किताब 1 अध्याय को 2 पदलाई म पढ्न चाहन्छु। 1देखि नै पढ्छु। इनफ्याक्ट यसरी लेखेको छ, परमप्रभुको दास मोसाको मृत्युपछि मोसाको सहायक नुनको छोरो यहोशूलाई परमप्रभुले भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ र तेरा यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। इजरायलीहरू अगाडि बढ्दै थिए अनि त्यो अगाडि बढ्दै गर्दाखेरि के भयो भन्दाखेरि मोसाको मृत्यु भयो। मृत्यु आउँछ हरेकको जीवनमा, किनभने मृत्यु हरेकको भाग हो। परमेश्वरको वचनले नै भनेको छ, मानिसको लागि एकपल्ट मृत्यु अनि त्यस पछाडि इन्साफ भनेर परमेश्वरको वचन हिब्रूको किताब 9 अध्यायले हामीलाई बताउँदछ। अनि यहाँ मोसा जब मर्यो, एउटा मर्दै गर्दाखेरि एउटा युग सकिएको थियो, एउटा समय सकिएको थियो। तर कुनै एउटा व्यक्तिको मृत्यु चाहिँ त्यो कुराको अन्त होइन। परमेश्वर चाहिँ सुरुदेखि नै कार्य गर्दै हुनुहुन्छ। उहाँ चाहिँ एउटा अभियानमा हुनुहुन्छ। अरू बेला पनि हामीले यो कुराहरूलाई सिकेका छौँ, अभियान र सेवकाईमा के फरक छ भनिकन। तर कतिजनाको लागि for the sake of new ones म यो तपाईँहरूलाई बताउन चाहन्छु। हामी थुप्रोपल्ट मिनिस्ट्री गर्नु चाहन्छौँ, तर मिनिस्ट्री भनेको चाहिँ एउटा मान्छेसँग मात्रै सीमित हुन्छ। यदि यो लाल इजरायलीहरूलाई मिश्र देशबाट निकाल्नु चाहिँ एउटा मिनिस्ट्री थियो भने चाहिँ मोसा मर्दाखेरि यो कुरा सकिन्थ्यो। तर यो चाहिँ सिन्स यो मिनिस्ट्री थिएन, तर यो चाहिँ एउटा मुभमेन्ट थियो, यो अभियान थियो। त्यस कारणले गर्दाखेरि जब मोसा मर्यो, परमेश्वर रोकिनु भएन, अब now it is finished भन्नु भएन, अब सिद्धियो भन्नु भएन। तर प्रभुले अब त्यो कुरालाई एउटा नयाँ पिँढीलाई, एउटा नयाँ पुस्तालाई प्रभुले हात लाउँदै हुनुहुन्थ्यो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो दास मोसा मरेको छ, त्यस कारणले गर्दाखेरि अब तँ के गर भन्दाखेरि चाहिँ तँ उठ है, अराइज भन्ने वर्डलाई चलाएको छ। उभि खडा हु भनिकन परमेश्वरको वचनले हामीलाई सिकाएको छ। अनि त्यो शब्दलाई हामीले बाइबलमा पढ्यो भने थुप्रो ठाउँमा हामी यो शब्दलाई चलाएको भेटाउँछौँ, खडा हुनु, उभिनु भन्ने कुरालाई। किनभने जब हामी उभिन्छौँ, हामी खडा हुन्छौँ, परमेश्वरले केही कुराहरू गर्न थाल्नुहुन्छ। सो त्यो अराइज भन्ने वर्डलाई हामीले यशैयाको किताब 60 अध्यायको 1 पदमा हामी भेटाउँछौँ। उठ भन्ने शब्दलाई फेरि भेटाउँछौँ, उठ खडा हु भन्ने शब्दलाई चलाएको भेटाउँछौँ, जहाँ चाहिँ प्रभुले भन्नुभएको छ उठ है, खडा हु, तेरो ज्योति आएको छ। सो यहोशूलाई परमेश्वरले के भन्दै हुनुहुन्थ्यो भने उठ, उठ अनि के गर, तैँले चाहिँ मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। हिजो हामीले अस्तिदेखि एउटा कुरालाई सिकिरहेको छौँ, हाम्रो लागि एउटा देश छ, हाम्रो लागि एउटा राज्य छ। हामी यो पृथ्वीमा त हामी जति दिनसम्म छौँ, यो त हाम्रो रहिरहने सहर पनि होइन, यहाँ त हामी केही समयको लागि मात्रै छौँ। तर यो केही समय चाहिँ हामी पापको सङ्घर्षबाट बाहिर निस्केर धर्मी जीवन जिउनुलाई मात्रै हामीलाई परमेश्वरले बोलाउनु भएको होइन। हो, हामी सबैजनाको अतीतमा पाप छ, हामी सबैजना पापमा गिरेको मान्छेहरू हौँ। अनि परमेश्वरको वचनले हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई पापी छँदा नै हामीलाई क्षमा गर्नुभयो, हामीलाई माया गर्नुभयो अनि आफ्नो बहुमूल्य रगतले किन्नुभयो। आजको बिहान हिजो बेलुकीदेखि नै हामीले, हिजो दिउँसोदेखि नै हामीले सिक्दै थियौँ। हिजो हामीले दिउँसो पापको विषयमा सिक्दै थियौँ। पाप चाहिँ पाप नै हो भनिकन हामीलाई सिकाउनु हुँदै थियो। पाप गम्भीर कुरा हो, पाप यति साह्रो गम्भीर कुरा हो, त्यो पापले चाहिँ एउटा मान्छेलाई अनन्त मृत्युमा पुर्याउन सक्छ। तर के हुन्छ त जब हामी पापदेखि स्वतन्त्र हुन्छौँ त? जब म पापदेखि स्वतन्त्र हुन्छु, मेरो जीवनमा मैले गर्नुपर्ने के कुरा छ त? पापदेखि स्वतन्त्र हुने बित्तिकै मेरो जीवनमा एउटा कुरालाई म बुझ्छु, म चाहिँ मेरो जीवनको एउटा उद्देश्य छ, I have a purpose. अनि त्यो उद्देश्य चाहिँ मैले यो जिउँदो भइन्जेलसम्म मलाई जुन समय र सिमाना दिएको छ, त्यो उद्देश्यलाई मैले पुरा गर्न पर्ने हुन्छ। यहोशू मोसा सँगसँगै हिँड्थ्यो। अनि यहोशू मोसा सँगसँगै मोसाको नेतृत्वलाई उसले पछाडिबाट सिकिरहेको थियो। उसलाई मजा आइरहेको थियो, किनभने उसको अगाडि उसले हेर्नु सक्ने, उसले सिक्नु सक्ने, उसको लागि एउटा आफ्नो कुराहरू भन्नु सक्ने, अनि उसले गल्ती गर्दाखेरि उसलाई सुधारिदिने कोही एकजना व्यक्ति उसको अगाडि थियो। त्यो एउटा शक्तिशाली समय थियो उसको लागि। हामी योशूको जीवनमा देख्छौँ, मोसाले थुप्रो खेप सुधार ल्याएको छ। जब 70 धर्मगुरुहरूलाई मोसालाई परमेश्वरले आदेश दिनुभए अनुसार उसले नियुक्त गर्दै थियो, त्यति बेला दुईजना मान्छे आएन अनि योशूले हतार हतार आएर पोल सारेको छ। ओ त्यो दुईजना मान्छेहरू त तम्बुमै बसेर अगमबानी गर्दैछ। त्यति बेला मोसाले हप्काएको छ, उसलाई करेक्ट गरेको छ। परमेश्वरले सबैजनालाई नै म भित्र भएको आत्माले भरिदिनु भयो भने झन् राम्रो नि, त्यो दुईजनामा नआएकोमा चाहिँ के भयो त तिमीलाई? परमेश्वरले उसलाई, मतलब मोसाले उसलाई करेक्ट गर्यो। ऊ योशू एउटा यस्तो ठाउँमा थियो, मोसा जिउँदो भइन्जेलसम्म उसलाई सजिलो थियो, सजिलो थियो किनभने उसले एउटा लिडरलाई देख्न सक्थ्यो, उसले एउटा आश्चर्य काम गर्ने परमेश्वरकोबाट आवाज सुन्ने व्यक्तिलाई उसले देख्न सक्थ्यो, सुन्न सक्थ्यो। उसकोबाट सुनेको इन्स्ट्रक्सनलाई उसले फलो गर्नु उसको लागि सजिलो थियो। तर एउटा टाइम आयो, एउटा समय आयो जब के भयो भन्दाखेरि चाहिँ त्यो समय आउँदै गर्दाखेरि चाहिँ मोसाको मृत्यु भयो। मोसाको मृत्यु भयो अनि त्यो मृत्यु हुँदाखेरि परमेश्वरले के भन्नुभयो भन्दाखेरि परमेश्वरले यहोशूलाई भन्दै हुनुहुन्छ, अब मेरो दास मोसा मर्यो, उठ र यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा तँ जा। सो एउटा नेतृत्व परमेश्वरले सुम्पिँदै हुनुहुन्थ्यो अनि यो कुराको लागि ऊ प्रिपेयर भइरहेको थियो। यत्रो दिनसम्म एउटा यात्रा गर्दै गर्दाखेरि ऊ भित्र एउटा तयारी थियो, तर उसले कहिले पनि आशा गरेको थिएन कि म यो ठाउँमा उभिन्छु होला भनिकन। तर ऊ त्यो हिँड्दा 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 एउटा ठाउँमा आयो अनि त्यो उसको लागि एउटा के भन्नु शक्तिशाली ठाउँ थियो। तर हरेक शक्तिशाली ठाउँहरू चाहिँ भयानक ठाउँ हुन्छ। हरेक शक्तिशाली ठाउँहरू चाहिँ एकदमै भयानक ठाउँ हुन्छ, किनभने त्यो ठाउँमा तपाईँ गएर उभिनु, परमेश्वरको अगाडि उत्तरदायी हुनु, परमेश्वरको अगाडि जवाबदेही हुनु सजिलो कुराहरू होइन। आजको बिहान हामीले सिक्दै थियौँ, बाउहरू भन्ने कुरालाई हेर्दै थियौँ। एउटा बाउ चाहिँ आफ्नो परिवारको लागि उत्तरदायी हुन्छ, त्यसले गर्दाखेरि उसलाई शिर भनेको हो भन्ने कुरालाई एउटा शक्तिशाली प्रकाश हाम्रो बिचमा आइरहेको थियो। हामीले सुनिरहेका थियौँ यो कुरालाई। तर त्यो शक्तिशाली ठाउँमा हामी बसिकन शक्तिलाई दुरुपयोग गर्ने व्यक्ति बनिन सक्छौँ, या त हामी त्यो शक्तिको उद्देश्यलाई हामी बुझ्न सक्छौँ। तर परमेश्वरले हामीलाई एउटा ट्रान्जिसनबाट, एउटा परिवर्तनबाट लानुहुन्छ। भजन सङ्ग्रह 23 अध्यायलाई एकैछिन म तपाईँहरूसँग भजन सङ्ग्रहमा जानु पर्यो, अहिले म फेरि यहाँ आउँछु। यो भजन सङ्ग्रह 23 अध्याय त हामीले पढेको पाठ हो, हामीलाई सानोदेखि नै है हामीलाई थाहा भएको, अथवा हामी विश्वासको सुरुवाती दिनहरूदेखि नै हामीले गीत गाएको, हामीले भनेको, हामीले मेमोराइज गरेको यो वचनहरू हो। तर यो भजन सङ्ग्रह 23 अध्याय चाहिँ एउटा प्याटर्न छ, एउटा संरचना छ। आज अघि हामीले सुन्दै थियौँ, मान्छे जन्मिने बित्तिकै, सरी बिहान उठ्ने बित्तिकै उसले 300वटा निर्णय लिइसकेको हुन्छ, किनभने हाम्रो निर्णयहरूको एउटा संरचना छ भनिकन। सो हरेक परमेश्वरले बोल्नुभएको वचनको पनि एउटा संरचना छ। सो त्यो संरचनालाई अलिकति म तपाईँहरूसँग यहाँ सेयर गर्नु पर्यो। यहाँ यसरी लेखेको छ, भजन सङ्ग्रह 23 अध्यायलाई हेऱ्यो भने यो तीनवटा भागमा बाँटिएको छ। तीनवटा भागमा बाँटिएको छ। एउटा हरियो खर्क छ, त्यसको बादमा घोर मृत्युको घाटी छ, अनि त्यसको बादमा शत्रुको अगाडि सजाएको टेबल र परमेश्वरको घर छ। तीनवटा भाग, जसरी हामी पनि तीन भागले बनेको छौँ, शरीर, प्राण अनि आत्मा। जसरी परमेश्वरको मन्दिर पनि बाहिरी चोक, पवित्र स्थान अनि महापवित्र स्थान थियो, त्यस्तै प्रकारले यो वचनमा पनि हामी एउटा संरचनालाई देख्छौँ, एउटा प्याटर्नलाई देख्छौँ। अनि त्यो संरचना चाहिँ के छ भन्दाखेरि त्यहाँ यसरी भन्दैछ भजन सङ्ग्रह 23 अध्याय, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लोटाउनुहुन्छ र उहाँले मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। यो हाम्रो विश्वासको यात्राको नि एउटा भाग हो, जहाँ चाहिँ हामी देख्छौँ। आज बिहानदेखि, हिजोदेखि हामीले सिक्दैछौँ परमेश्वरको भलोपन, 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 परमेश्वरको गुडनेस हामी छक्कै परिरहेका छौँ। हाम्रो जीवनको कुराहरूलाई जब त्यो हरियो खर्कमा प्रभुले हामीलाई लानुहुन्छ, उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले हामीलाई, हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, रिस्टोर गर्नुहुन्छ। भजन सङ्ग्रह 19 अध्यायमा अनि त्यसको 8 पदमा हामीले पढ्यो भने त्यहाँ यसरी लेखेको छ, 8 होइन रहेछ, 7 पद रहेछ। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुको कानुनहरू विश्वसनीय छ, निर्बोधलाई बुद्धिमान तुल्याउने।
सो त्यो हरियो खर्कमा जब प्रभुले हामीलाई लानुहुन्छ, त्यो हरियो खर्कमा लाँदै गर्दाखेरि त्यो हरियो खर्क चाहिँ त्यो ठाउँ हो जहाँ परमेश्वरको कुराहरू हामी सिक्छौँ। आजको बिहान हामीले सिक्दै थियौँ, हिजोको बिहानदेखि हामीले सिकिरहेका छौँ। उहाँले हामीलाई कस्तो प्रेम गर्नुहुन्छ, उहाँको रगतको भ्याल्यु के हो, क्रुस के हो, हामीले सिकिरहेका छौँ। है, त्यो एउटा परमेश्वरको प्रेमको व्यवस्थालाई हामीले सिकिरहेका छौँ। त्यो सिक्दै गर्दाखेरि हामीहरू हरेक भित्र एउटा पुनर्जीवन आउँदैछ, हामी रिन्यू हुँदैछौँ, हामी नयाँ हुँदैछौँ, हामीलाई मजा आइरहेको छ। किन भन्नुहोस् त, हाम्रो अगाउँदै गएपछि शरीरमा बल आउँदै गर्दाखेरि, हामी सन्चो सुबिस्ता हुँदै गर्दाखेरि हामीलाई मजा आउँछ। यो एउटा ठाउँ हो, तर हामी सधैँभरि यो ठाउँमा अडी बस्दैनौँ। यो विश्वासको यात्राको चाहिँ के छ भने अर्को पाटा पनि छ, त्यसको अर्को भाग पनि छ। जसरी मन्दिरको बाहिरी चोकले पवित्र स्थानभित्र जानलाई तयारी गर्थ्यो, त्यस्तै प्रकारले यो हरियो खर्कले पनि एउटा मान्छेलाई अर्को स्थानमा लान्छ। तर यो हरियो खर्कभित्र हामी पस्दै गर्दाखेरि चाहिँ के कुरालाई सिक्छौँ भन्दाखेरि हामी विश्वास गर्न सिक्छौँ, विश्वास गर्न सिक्छौँ। है, सबै कुराहरू मेरो अगाडि भइरहेको छ, आँखाको अगाडि देखिरहेका छौँ, हामीले गवाही देख्छौँ, मान्छेको कुराहरू सुन्छौँ, सबै कुराहरू देख्दै गर्दाखेरि हामीलाई सजिलो हुन्छ जब हामी यस्तो सेवकाईमा आउँछौँ। है, हामी एका दोस्रालाई देख्छौँ, मान्छेहरूको गवाही सुन्छौँ, परमेश्वरले गर्नुभएको यो भवन हेर्नुहोस्, परमेश्वरले गर्नुभएको यो कामलाई हेर्नुहोस्, हामी भन्छौँ यस, म पनि विश्वास गर्छु, म पनि यसलाई समात्छु। त्यो चाहिँ हाम्रो जीवनको त्यो भाग हो जहाँ चाहिँ हरियो खर्क छ, हामीलाई मजा आइरहेको छ। तपाईँहरू कतिजना यस्तो दुर्गम ठाउँहरूबाट आउनुभएको छ, तपाईँहरू कतिजना लद्दाखबाट आउनुभएको छ, तपाईँ कतिजना आसामबाट आउनुभएको छ, तपाईँ कतिजना यस्तो ठाउँबाट आउनुभएको छ जहाँ यस्तो किसिमको सङ्गति हुँदैन, सधैँभरि यस्तो किसिमको जमघट हुँदैन। हामी इनफ्याक्ट सबैजना नै वास्तवमा सधैँभरि हामी यस्तो जमघटमा हुँदैनौँ। तर जब हामी यस्तो जमघटमा आउँछौँ, हामीलाई आराधना गर्नु सजिलो हुन्छ, हामीलाई प्रार्थना गर्नु सजिलो हुन्छ, किनभने हामी अरू मान्छेहरूलाई देखिरहेको हुन्छौँ। तर त्यतिमै चाहिँ सकिँदैन। अघि जसरी मोसा मर्यो नि, एउटा समय सकिन्छ हाम्रो जीवनमा, तर त्यो एउटा समय, राम्रो समय सकिनुको मतलब चाहिँ हाम्रो जीवनमा त्यो समय सधैँको लागि सकियो होइन, तर त्यो भन्दाखेरि अर्को शक्तिशाली समय हाम्रो जीवनमा खोलिँदै गरेको हुन्छ। आमेन। यो कुरालाई किन बुझ्नु जरुरी छ भन्दाखेरि नि, होइन भने भोलिको दिन तपाईँ फर्केर जानुहुन्छ अनि तपाईँले यही एक्सपेक्टेसन्स राख्नुहुन्छ सबै कुराहरूमा, अनि तपाईँले बुझ्नु भएन भने निराश पनि हुनुहुन्छ। सो हरियो खर्क चाहिँ त्यो ठाउँ हो जहाँ उहाँको व्यवस्थाले हाम्रो प्राणलाई पुनर्जीवित पार्छ, पुनर्जीवित पार्छ। हामीले सिक्यौँ नि हिजो, पाप कस्तो गम्भीर कुरा हो है। एउटा सानो पाप, मान्छेले पश्चाताप नगरेको एउटा सानो पापले त्यो मान्छेलाई नरकुण्डमा लान सक्छ भन्ने कुरालाई, त्यसको ग्राभिटीलाई, त्यसको गुरुत्व आकर्षणलाई हामीले बुझ्यौँ। अनि हामीले यो कुरालाई चाहिँ अब डिल गर्नुपर्ने रहेछ। हामीले सफा पनि गरेका छौँ, तर त्यो सफा गरिसकेपछि फेरि एउटा मान्छेको लाइफमा अर्को फेज सुरु हुन्छ। यहोशूको कुरा गर्दै थिएँ मैले तपाईँलाई। यहोशूलाई सजिलो थियो मोसाको नेतृत्व मुनि बसेर काम गर्नु सजिलो थियो। किन? मोसाले परमेश्वरकोबाट सुन्थ्यो अनि के गर्थ्यो, उसलाई अर्डर्स दिन्थ्यो अनि उसले गएर काम गर्थ्यो। मोसा माथि डाँडामा उभिएर नि हातहरू उचाल्थ्यो अनि यहोशूले तल गएर लडन्त लड्थ्यो। सजिलो थियो, सजिलो थियो। किन भन्नुहोस् त, उसको लागि प्रार्थना गरिदिने ब्याकअप थियो, उसलाई सिकाउने मान्छे थियो, सबै थियो उसको अगाडि नै। अनि त्यसको बिचमा युद्ध जित्नु उसको लागि कुनै गाह्रो थिएन। उसले त्यस्तो ठुल्ठुलो निर्णयहरू पनि लिन पर्दैन थियो, जे रेडिमेड थियो त्यो मात्रै चलाउनु पर्थ्यो। सो हरियो खर्क चाहिँ नि हाम्रो लागि त्यो ठाउँ हो जहाँ हामी विश्वास गर्न सिक्छौँ प्रभुलाई। किनभने हामी हरियो खर्क देख्छौँ, पानी बगिरहेको छ, घाँसहरू छ, ब्युटिफुल छ है, एकदमै घमाइलो दिन छ। तर यो भेडाको लाइफमा अर्को फेज, उसको जीवनको अर्को भाग खोलिँदैछ। अनि त्यो अर्को भाग खोलिँदै गर्दाखेरि चाहिँ नि त्यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ अर्को भागमा चाहिँ मृत्युको अन्धकारको घाटीबाट भएर जाँदैछ। हेर्नुहोस् है, त्यो एउटा भ्याली छ। परमेश्वरको घरमा पुग्ने बाटोमा नि यो पहिलो चरण चाहिँ हरियो खर्कदेखि सुरु हुन्छ। तर बिचमा हामी जसै यात्रा गर्दै गरेको हुन्छौँ, हामी एउटा भ्यालीलाई भेटाउँछौँ, एउटा घाटीलाई भेटाउँछौँ। अनि त्यो घाटीलाई चाहिँ मृत्युको घाटी भनेको छ, अन्धकारमय घाटी भनेको छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छुइनँ। हामीले जुन कुराहरू हाम्रो जीवनमा यो दिनहरूमा रिस्टोर हुँदैछ, त्यो रेस्टोर हुँदै गरेको, पुनर्जीवित हुँदै गरेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो पुनर्जीवित भएपछि चाहिँ हाम्रो जीवनबाट डर हट्छ। आजको बिहान हामीले प्रेमको फलको बारेमा सिक्दै थियौँ, मजा लागिरहेको थियो यो कुरालाई। पवित्र आत्माले यो कुरा मसँग पनि बोलिराख्नु भएको थियो, सिकाइराख्नु भएको थियो। शैतानले नि तपाईँलाई नि पापमा लडाउनु सकेन भने त्यसले के गर्छ भने तपाईँको प्रेमलाई सिद्ध हुन दिँदैन। वचनले भनेको छ कि सिद्ध प्रेमले चाहिँ डरलाई हटाउँछ भनेको छ। पहिलो यूहन्ना 4 अध्यायको 18 पदमा भनेको छ। कतिपल्ट शैतानले नै हामीलाई पापमा लडाउन सक्दैन। हो, हामी व्यभिचार गर्दैनौँ, हामी झुट बोल्न छोडिसकेका हुन्छौँ है। हामी त्यो जुन चाहिँ 10वटा छ नि कुरा, 10वटा त्यो कुराहरू, 10 आज्ञाभित्र भएको कुरालाई हामीले है डट बाई डट त्यो धनी युवकले जस्तै हामीले प्रतिपालन गरिरहेको हुन्छ। एक दिन त्यो धनी युवकले येशू ख्रीष्टलाई आएर सोधेको छ मत्तीको किताब 19 अध्यायमा, मैले अनन्त राज्य हासिल गर्नलाई के गर्नुपर्छ भन्दाखेरि प्रभुले भन्नुभयो आज्ञाहरू पालन गर भन्दाखेरि कुन कुन भन्दाखेरि प्रभुले त्यही भन्नुभयो है। प्रभुले 10 आज्ञा बताउनु भयो। अनि उसले के भन्यो, ओ प्रभु त्यो त मैले बाल्यकालदेखि नै पालन गरेर आएको हो, अब मैले गर्नुपर्ने के छ भन्दाखेरि उसले आशा गरेको थियो अब तिमी पर्फेक्ट भयो भन्छ भनेर। तर प्रभुले अर्को लेभल बताइदिनु भयो, त्यसो हो भने आफूसँग भएको सबै बेचेर दिइहाल अनि मलाई पछ्याउ भन्दाखेरि त्यो मान्छे निराश भयो। उसले आज्ञालाई टेक्निकली फलो गरेको थियो, तर त्यो भित्र भएको सम्पूर्णतालाई उसले बुझ्न सकिरहेको थिएन। कतिपल्ट नि हामी परमेश्वरको वचनलाई टेक्निकली बुझ्छौँ। आज जसरी हिजो दिनदेखि प्रचार हुँदैछ, हामीले पापको गम्भीरतालाई बुझ्यौँ, यीशु ख्रीष्टको रगतलाई बुझ्यौँ, क्रुसको शक्तिलाई बुझ्यौँ, तर टेक्निकली मात्रै बुझिरहेको हुन्छ एउटा लेभलसम्म। ओ मैले पाप गर्नु हुँदैन, प्रभुको रगत अनि क्रुस, हामी त्यति मात्रै भन्दै हिँड्ने हुन्छ फेरि। तर के हो त्यसको पछाडिको उद्देश्यमा हामी अड्किन्छौँ। किन चाहिँ यो सबै गर्न दिनुभएको प्रभुले मलाई भन्ने कुरामा हामी अड्की पठाउँछौँ। तर प्रभुले जब त्यो धनी मान्छेलाई भन्नुभयो नि तिमीसँग भएको सबै बेचेर म पछि लाग भन्दाखेरि चाहिँ त्यो केटा निराश भयो। किनभने उसले प्रभुलाई वर्ड्स अनुसार प्रेम गरेको थियो, लेखाइ अनुसार प्रेम गरेको थियो, अक्षर अनुसार प्रेम गरेको थियो, तर सम्पूर्ण हृदयले चाहिँ प्रेम गर्न जानेको थिएन। अनि जब त्यो मूल्य चुकाउने बेला आयो नि, त्यति बेला चाहिँ ऊ पछाडि हट्यो। किनभने त्यो मान्छे चाहिँ केवल हरियो खर्कमा मात्रै बस्नु चाहिरहेको थियो। तर हाम्रो यात्रामा चाहिँ हामी सधैँभरि नै हरियो खर्कमा मात्रै बस्दैनौँ, तर त्यो यात्रा चाहिँ बढ्दै जाँदाखेरि त्यो यस्तो अन्धकारमय घाटीमा पुग्छ। अनि त्यो अन्धकारमय घाटीमा पुग्दाखेरि हामी के गर्छौँ, त्यसलाई रेजिस्ट गर्छौँ। जब हामी त्यो मृत्युको, यसरी भनेको छ, मृत्युको अन्धकारमय घाटी भनेको छ। हो, त्यो घाटीमा जाँदै गर्दाखेरि चाहिँ नि हामी प्रभुसँग रोएर प्रार्थना गर्नु थाल्छौँ, ओ प्रभु यो घाटीलाई हटाइदिनुहोस्, यो भ्यालीलाई हटाइदिनुहोस् मेरो जीवनबाट। थुप्रोजना सेवकहरू नि सेवकाई गर्ने, म पनि एउटा सेवक हो, मैले सेवकाई गरेको 24 वर्ष भयो। तर हामीमा थुप्रो बिटरनेस आउँछ सेवकाई गर्दै गर्दाखेरि थुप्रोपल्ट। किन भन्नुहोस् त, प्रभुले हामीलाई मुभ गर्दै गर्दै गर्नुभएको हुन्छ एउटा ठाउँदेखि अर्को ठाउँमा। तर हामी चाहिँ भन्छौँ होइन प्रभु मलाई त्यही हरियो खर्कमै पुऱ्याइदिनुहोस् न, फेरि त्यही पुऱ्याइदिनुहोस्। तर प्रभुले भन्नुहुन्छ होइन, तँलाई चाहिँ म मेरो घरमा ल्याउनु चाहन्छु। तर त्यो घरमा जाने बाटो चाहिँ कस्तो छ भने नि, घरमा जाने बाटो चाहिँ गाह्रो छ। हामी जब पनि सेवकाई गर्नुलाई बाहिर पश्चिमी देशहरूमा जान्छौँ है, त्यहाँको सडकहरू देखेर जब हामी फर्केर आउँछ नि हामीलाई पुरा लाज लाग्छ। हाम्रो पाहुनाहरू आयो भने चाहिँ यो सडकले नै हामीलाई लज्जित बनाइदिन्छ, किनभने उनीहरूको सडक त कस्तो दामी छ, दामी छ, गाडी पनि एकपट्टि मात्रै कुद्छ है, अर्कोपट्टिबाट आउने गाडीले ठोकाउँछ भन्ने डर नै छैन। हाम्रो त यत्रो सानो सडक छ, त्यसमै दुईपट्टिबाट गाडी कुद्छ है, गाह्रो पर्छ। साँगुरो बाटो देख्दाखेरि पनि लाज लाज लाग्छ, खाल्डै खाल्डा भएको। तर नि गुड न्युज के रहेछ भन्नुहोस् त, परमेश्वरको घरमा जाने बाटोमा पनि अप्ठ्यारो बाटो रहेछ। हामी राम्रो ठाउँमा रहेछौँ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, म राम्रो ठाउँमा रहेछु भन्नुहोस् त। किनभने यहाँ तपाईँले एउटा भ्यालीलाई देख्दै हुनुहुन्छ, तपाईँले एउटा घाटीलाई देख्दै हुनुहुन्छ। त्यो घाटीलाई चाहिँ के भन्दैछ? मृत्युको घाटी, मृत्युको घाटी। त्यो बाटो त नि, त्यो घाटी त हाम्रो यो रोड भन्दाखेरि पनि अझै बिग्रेको छ, त्योभन्दा पनि अप्ठ्यारो छ। त्यसमा 100% चान्सेस छ तपाईँ मर्नु सक्नुहुन्छ। अन्त त्यसलाई के भन्दैछ? मृत्युको घाटी भन्दैछ। 100% चान्स छ तपाईँ त्यहाँ पक्कै मर्नु सक्छ। तर मेरो प्रभु महान हुनुहुन्छ। आमेन।
उहाँले मलाई त्यो घाँटीमा हिँड्दाखेरि उहाँ तर्सिनु भएको छैन। यदि मेरो प्रभु डराउनु भएको छ भने म पनि डराउँदिनँ। आमेन। तर सिद्ध प्रेमले चाहिँ डरलाई हटाउँछ भने नि त। Perfect love cast all fear, सबै डरलाई हटाइदिन्छ। हो, त्यो डर जीवनबाट हट्यो भने चाहिँ नि त्यो बेसी मृत्युको बेसीबाट हिँड्नु पर्दाखेरि पनि हामीलाई केही डर लाग्दैन। थुप्रोजना मान्छे सेवकाई गर्दा गर्दा थुप्रोजना मान्छेहरूले थुप्रो चुनौतीहरू दिन्छ, थुप्रो आउँछ भनाइहरू, कतिजनाले तपाईँलाई धम्काउँछ पनि। म पनि भेटाउँछु कोही कोही बेला त्यस्तो धम्कीहरू है। अनि त्यो धम्की भेटाउँदाखेरि पहिला पहिला चाहिँ डर लाग्थ्यो। अहिले पनि डर लाग्दैन भनेको नि, अहिले पनि डर लाग्छ। तर अहिले चाहिँ एउटा कुरा सिकेको छु, प्रभु मेरो डर चाहिँ म तपाईँलाई दिन्छु, प्रभुलाई दिइहाल्छु म त्यो डर। किन पावलले त्यही भनेको छ, मैले कसमाथि विश्वास राखेको छु, दोस्रो तिमोथी 1:12मा, अनि म जान्दछु उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। पहिलो पत्रुस 2:23 भन्छ यीशु ख्रीष्टले आफ्नो जीवन परमेश्वरको हातमा सुम्पिनु भयो भनेको छ। पहिलो पत्रुस 4:19 पदले भन्छ हामीले विश्वासयोग्य परमेश्वरको हातमा हाम्रो जीवनलाई सुम्पेको हुनुपर्छ भनिकन। त्यो बेसीबाट हामी जान्छौँ हेर्नुहोस्। अनि त्यो बेसीबाट जाँदै गर्दाखेरि चाहिँ नि त्यो बेसी यस्तो डरलाग्दो छ, त्यो मृत्युको बेसी हो। हेर्नु, सत्यतामा पनि हामीले एउटा स्तरलाई देख्छौँ, सत्यताको पनि स्तर। प्रभु येशू ख्रीष्टले के भन्नुभयो चेलाहरूलाई, मैले तिमीहरूलाई भन्नुपर्ने थुप्रै कुराहरू छ, तर अहिले मैले तिमीहरूलाई भन्यो भने तिमीहरूले त्यो स्वीकार गर्न सक्दैनौ। यूहन्नाको किताब 14 अध्यायमा प्रभुले भन्नुभयो। तर जब सत्यको आत्मा आउनुहुन्छ, पवित्र आत्मा, उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा डोर्याउनुहुन्छ। त्यो सम्पूर्ण सत्यतामा हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ अघि हामी जुन सत्यतामा बाँच्दै थियौँ, अब कतिजनालाई सायद तपाईँलाई अफेन्डेड पनि भयो होला, तपाईँ तर्सिनु पनि भयो होला कतिवटा मेसेजलाई सुन्दै गर्दा, यत्रो सानो पापले मलाई नर्क पुऱ्याउँछ, त्यति साह्रो त होइन होला। होइन, त्यो चाहिँ मेरो विचार हो, तर त्यो हो। किनभने बाइबलले भन्छ पापको ज्याला के हो? मृत्यु हो, चाहे त्यो ठुलो होस् चाहे त्यो सानो होस्। तर हामीले नरक नै गएर आएर देखेको मान्छेले भन्दाखेरि चाहिँ हामीलाई अँ भन्ने हुन्छ। हुन त वचनले हामीलाई सुरुदेखि नै भनिरहेको छ पापको ज्याला मृत्यु हो भनिकन, तर हामीलाई पत्याउनु गाह्रो पर्छ। तर जब गवाईलाई देख्छौँ नि हामी, गवाईलाई देख्ने बित्तिकै भन्छौँ यस, अन्त त प्रभुले भन्नुभयो गवाई, तिमीहरू मेरो गवाई हुनेछौ। त्यो गवाई आज हाम्रो बिचमा ल्याउनु हुँदाखेरि चाहिँ हामीले पापको गम्भीरतालाई बुझ्यौँ नि, होइन भने त हामीले केयरलेस वर्ड है, मैले भनेको लापरवाही शब्दले त्यो चाहिँ पाप हो भनेर त मैले बुझेको पनि थिइनँ नि। मेरो केयरलेस बिहेभियर पनि एउटा पाप हो भन्ने कुरालाई मैले बुझेकै थिइनँ। मैले अर्को मान्छेलाई है लुक डाउन गर्नु पनि पाप हो भन्ने कुरालाई मैले बुझेको थिइनँ। त्यो त मैले सम्झेँ, त्यो त मेरो संस्कृति हो, त्यो त मेरो कल्चर हो है। त्यो म भन्छु त्यो त रोमन वे अफ थिङ्किङ हो। रोमन्सहरूले, ग्रिकहरूले चाहिँ के भन्थ्यो, तिमी एकदमै हम्बल हुनु चाहिँ कमजोरी मान्छेको चिन्ह हो भनेकन। त हामी त कोही कोही बेला त्यस्तो सांस्कृतिक कुराहरूलाई हामीले आत्मिकी कुराहरूलाई मूल्याङ्कन गरिरहेका हुन्छौँ, जबकि परमेश्वरको वचन चाहिँ कुनै पनि सांस्कृतिक कुराहरूको अधीनमा छैन। पावलले मजाले भनेको छ फिलिपीको मण्डलीलाई पत्र लेख्दा गर्दाखेरि, मान्छेहरूले मलाई साङ्लाले बाँधेको छ, तर परमेश्वरको वचन चाहिँ साङ्लामा छैन है भनेको छ उसले। परमेश्वरको वचन चाहिँ साङ्लामा छैन। सो हामी एउटा सत्यतामा बढ्दै गर्दाखेरि हामीले के कुरा बुझ्दैछौँ भन्दाखेरि चाहिँ हामी मृत्युको अन्धकारमय घाटीहरूबाट प्रभुले लानुहुन्छ। फेरि जब हामी त्यो ठाउँदेखि मुभ गर्नलाई तयारी हुनुहुन्छ नि, यहोशूको लागि मोसाको ठाउँ टेक्नु चाहिँ नि मृत्युको अन्धकारमय घाटी जस्तै नै थियो। किन भन्नुहोस् त, त्यो 30 लाख मान्छेसँग चाहिँ उसले पनि 40 वर्ष बिताएको हो। अनि उसले 40 वर्ष बिताउँदाखेरि चाहिँ नि अट्टेरी, ढिट, गनगन गर्ने, सानो कुरामा पनि झगडा परिहाल्ने खालके मान्छेहरू थियो है। लिडरसिपको ठाउँ राम्रो थियो, तर जुन मान्छेलाई उसले नेतृत्व गर्नुपर्ने थियो नि त्यो चाहिँ एकदमै गाह्रो थियो, मृत्युको घाटी जस्तै। तर प्रभुले के भन्नुभयो यहोशूलाई, उठ उठ। किनभने जुन मान्छे उठ्नलाई तयारी हुन्छ नि, यशायाको किताब 60:1 पद अनुसार चाहिँ त्यो माथि चाहिँ, त्यो व्यक्तिमाथि चाहिँ परमेश्वरको ज्योति उदय हुन्छ। आमेन। तर तपाईँ र म हरियो खर्कमा नै सधैँभरि अड्किरह्यो भने चाहिँ नि के हुन्छ भने त्यहीँ झगडा हुन्छ, त्यहीँ नै अर्को झगडा हुन्छ। हामीले देख्छौँ नि अब्राहमको र लुतको गोठालाहरूको बिचमा झगडा भयो, किन घाँस पुगेन नि, भेडाहरूलाई घाँस पुगेन।
थुप्रोपल्ट हरियो खर्कको झगडा देखिरहेको थियो, सानो कुरामा यो नगर त्यो नगर, यति बिघ्न झगडा पर्छ मान्छे त्यो कुरालाई लिकन। तर नि चर्चलाई परमेश्वरले एउटा सिफ्टिङमा, एउटा चेन्जमा लाँदै हुनुहुन्छ, एउटा परिवर्तनको ठाउँमा लाँदै हुनुहुन्छ। अनि परिवर्तन चाहिँ है गाह्रो हुन्छ, चेन्ज जहिले पनि डिफिकल्ट हुन्छ। जब येशू ख्रीष्ट आउनुभयो अनि उहाँले सत्यतालाई बोल्न थाल्नुभयो है, त्यो समयको मान्छेहरूले स्वीकार गर्न सकेन, त्यो समयको फरिसी शास्त्रीहरूले येशू ख्रीष्टलाई ग्रहण नै गर्न सकेन, किनभने प्रभु येशू ख्रीष्ट आउने बित्तिकै एउटा परिवर्तनलाई ल्याइदिनु भयो। उहाँले अख्तियारको कुरालाई चलाउनु भयो, परमेश्वरको राज्यको कुरा गर्न थाल्नुभयो है। नत्र भने चाहिँ फरिसी शास्त्रीहरूको डल्लै टिचिङ चाहिँ दसौँ अंश ल्याऊ है, पुदिनाको ल्यायो, सुपको ल्यायो है, त्यतिसम्म मात्रै थियो। तर प्रभु येशू ख्रीष्टले त्योभन्दा बियोन्ड अर्कै कुरा गर्न थाल्नुभयो। अनि त्यो चाहिँ एउटा चुनौतीपूर्ण कुरा थियो, त्यो सिफ्टिङ थियो। त्यस्तै प्रकारले यहाँ हाम्रो जीवनमा पनि जब हामी बढ्न थाल्छौँ, जब हामी बाहिरी चोक, मन्दिरको बाहिरी चोकदेखि हामी पवित्र स्थानभित्र सर्न थाल्छौँ है, त्यहाँ थुप्रो कुराको डिमान्ड आउँछ, थुप्रो कुराको माग आउँछ, त्यहाँ पवित्रताको माग आउँछ। पत्रुसले के भनेको छ भन्दाखेरि पहिलो पत्रुस 1 अध्यायमा आउनुहोस् तपाईँ एकैछिन। सो तपाईँले कृपया सबैजनाले बाइबल खोलेर हेर्नुहोस्। मैले तपाईँलाई किन खोलेर हेर्नुहोस् भनेको भन्दाखेरि चाहिँ अघिसम्म तपाईँ प्रचारको सेसनमा हुनुहुन्थ्यो, अहिले चाहिँ शिक्षा हामी सुन्दैछौँ, केही कुरालाई सिक्दैछौँ है। सो त्यस कारणले गर्दाखेरि यहाँ यसरी लेखेको छ, पहिलो पत्रुस 1 अध्यायको 13 देखि म पढ्न चाहन्छु। यो पनि अब पत्रुस नेतृत्वको ठाउँमा आएको थियो। प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो अनि पत्रुस एउटा नेतृत्वको ठाउँमा आयो अनि पत्रुससँग पवित्र आत्मा हुनुहुन्थ्यो। अनि पत्रुसले मण्डलीलाई चिठी लेखिकन यसरी भन्दैछ, यसकारण आफ्नो मनलाई बाँध भन्दैछ, मनलाई बाँध र संयमी हौ। अघि हामीले आत्माको फलमा आत्मा संयमलाई हेऱ्यौँ, अब त्यही कुरै गर्दैछ पत्रुसले पनि, डिफ्रेन्ट मेसेज होइन, भिन्दै सन्देश होइन। अघि चाहिँ आत्मा संयमको फल हुनुपर्छ भनेर उसले सिक्दै थियो भने चाहिँ अब चाहिँ किन हुनुपर्छ, त्यो आत्मा संयमलाई चाहिँ तिमीले कहाँ काममा लगाउने भन्ने कुरालाई बताइरहेको थियो। अनि भन्दैछ, यसकारण आफ्नो मन बाँध, संयमी हौ र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएको हुनाले अगाडि अन्जान अवस्थाको कुइच्छाहरूमा अब नलाग। अघि हरियो खर्कमा हामी हुँदै गर्दाखेरि ठिकै थियो, अल राइट, सबै परमेश्वरको भलोपनले है हामीलाई पर्खिरहेको थियो, परमेश्वरको कृपाले हामीलाई थामिरहेको थियो। तर अब भन्दैछ, अघि अब तिमी चाहिँ अब अगाडिको अन्जान अवस्थाको है कुइच्छाहरूमा नलाग, तिमी आज्ञाकारी बालक हो भने चाहिँ के गर, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि त्यस्तै पवित्र हौ। अब तिमीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ त्यस्तै पवित्र हौ भनेको छ। कस्तो खालके पवित्र है? तपाईँको लिडर जस्तै होइन। तपाईँलाई कसले बोलाउनु भएको, मलाई कसले बोलाएको? हजुर, येशू ख्रीष्टले बोलाउनु भएको नि त। सो येशू ख्रीष्ट जस्तै पवित्र हुनु भनेको छ। सो त्यो मलाई दिएको वरदान, मलाई दिनुभएको रगत, मेरो लागि दिनुभएको क्रुसको बलिदान केसको लागि थियो भन्दाखेरि चाहिँ नि जस्ट मेरो पापको क्षमाको लागि मात्रै होइन, त्यसको अर्को स्तर छ, त्यसको नेक्स्ट लेभल छ। पत्रुसले भन्दैछ, तिमीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमी पनि त्यस्तै पवित्र हौ। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुन्छ तिमीहरू पनि आफै जीवनको सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। सो त्यो पवित्रताको सहभागी हुनलाई परमेश्वरले तपाईँ र मलाई बोलाउनुहुन्छ। अनि अघि हरियो खर्कमा त मैले क्षमा सित्थैमा पाएको हो। बाइबलले भनेको छ, पापी मान्छेको लागि कोही धर्मी मान्छेको लागि कसैले मर्ने आँट पनि गरिहाल्छ होला, तर परमेश्वरले म प्रति आफ्नो प्रेम यसरी प्रकट गर्नुभयो, म पापी हुँदै उहाँले मलाई क्षमा गर्नुभयो। रोमी किताब 5 अध्यायको 8 पदमा भनेको छ, उहाँले मलाई त्यो हरियो खर्कमा ल्याउनु भयो, हरियो खर्कमा ल्याउनु भयो। त्यो चाहिँ नि मेरो योग्यताले थिएन। आज बिहान हामीले हेऱ्यौँ भने प्रभुले मलाई प्रेम गर्नुभएको चाहिँ म योग्य भएर होइन, तर उहाँको चुनाव हो। त्यो चाहिँ उहाँको अलौकिक चुनाव हो। उहाँले मलाई प्रेम गर्नुहुन्छ। म त्यो जिन्दगीभरि बुझ्नु पनि सक्दिनँ, बुझ्नु पनि सक्दिनँ है। त्यो बुझ्नुपर्छ मैले भनेर मलाई बताएको पनि छैन, तर म यति जान्दछु उहाँले मलाई प्रेम गर्नुहुन्छ। आमेन। त्यो प्रेम चाहिँ नि मेरो योग्यतामाथि आधारित छैन।
तर अब त्यसको त्यो प्रेममा म हुर्केपछि चाहिँ अब नेक्स्ट चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई उहाँको पवित्रताको सहभागी हुनलाई बोलाउनु भएको हो, उहाँको पवित्रताको सहभागी हुनलाई। अनि त्यो बुलाहट चाहिँ कहिले थियो मेरो जीवनमा, कहिले सुरु भएको भन्दाखेरि चाहिँ इनफ्याक्ट जब म बन्नेको पनि थिइनँ, जब केही कुरा सृष्टि पनि भएको थिएन, त्यो दिनभन्दा अगाडिदेखि नै भएको हो। त्यो कुरालाई नि इफिसीको किताब 1 अध्यायले भन्छ। इफिसीको किताब 1 अध्यायको 4 पदले भन्छ। सबैले हेर्नुहोस्, इफिसी 1:4, त्यहाँ के भनेर लेखेको छ? इफिसी 1:4 यसरी लेखेको छ, उहाँको सामुने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। आमेन। कसको सामने? परमेश्वरको सामने। कहिले चुन्नु भएको रहेछ? हजुर हजुर, तपाईँले उद्धार पाएपछि चुन्नु भएको हो? तपाईँले क्षमा पाएर कहिले चाहिँ रहेछ? संसारको उत्पत्तिभन्दा पहिले नै चुन्नु भएको हो, पहिले चुन्नु भएको हो। मेरो चुनाव चाहिँ नि, म चाहिँ पोस्ट प्लान्ड होइन, म चाहिँ प्री प्लान्ड हो। म जन्मिसकेर लु अब यसलाई पनि बनाइदिनु पऱ्यो एउटा सेवक भनेर त्यसरी आएको होइन। थुप्रोजना आयो, लु यसलाई पनि दिइहाल्नु पऱ्यो भिडमा मौका, होइन। म यति साह्रो परमेश्वरको अगाडि विशेष हो। संसार उत्पत्ति गर्नुभन्दा अगाडि चाहिँ उहाँले मेरो चुनावलाई सृष्टि गर्नुभएको हो। आमेन। सो वचनले त्यही भन्दैछ, उहाँको सामने, परमेश्वरको सामने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँले हामीलाई चुन्नुभयो। अब यीशु ख्रिस्टको चेलाहरूसँगको कुरा गर्दै गर्दाखेरि प्रभु यीशु ख्रिस्ट जब आफ्नो चेलाहरूसँग हुनुहुन्थ्यो, प्रभु यीशु ख्रिस्टको चेलाहरूलाई कसैले के भन्यो भने प्रभुले मजाले डिफेन्ड गरिदिनुहुन्थ्यो। है, यो यौन्नाको चेलाहरू पनि उपवास बस्छ है, फरिसीहरू पनि बस्छ, तपाईँको चेलाहरू चाहिँ किन नबसेको भन्दाखेरि प्रभुले के भन्नुहुन्थ्यो? ओ तिमीहरूलाई थाहा छैन, बेहुलासँग हुँदाखेरि चाहिँ जन्तीहरू भोकै बस्छ है। चेलाहरूलाई मजा दामी एन्सर दियो, हाम्रो प्रभुले दामी, गुरुले दामी एन्सर दियो। तर त्यही मेन्टालिटीको साथमा सधैँभरि बस्नुको लागि चाहिँ थिएन। तर प्रभुले भन्नुभयो, एक दिन समय आउँछ जब उनीहरूले उपवास बस्छ, एक दिन समय आउँछ जब उनीहरूले यो कुरा गर्छ। त्यो चाहिँ के हो भने नि, हरियो खर्कदेखि हामी त्यो घोर अन्धकारको घाँटीबाट हिँड्दै गरेका हुन्छौँ। सुन्नुहोस्, आज नि हामीले हरियो खर्कलाई मात्रै हेऱ्यौँ र घोर अन्धकारको घाँटी पनि छ भनेर हामीले बुझेनौँ भने चाहिँ नि, जब त्यो घाँटीबाट हामी जानुपर्ने हुन्छ नि, त्यति बेला चाहिँ हामीले नि परमेश्वरको कामलाई विरोध गर्दै गरेको हुन्छौँ, गनगन गर्दै गरेको हुन्छौँ, हामी रिसाउँदै गरेका हुन्छौँ, रिसाउँदै गरेको हुन्छौँ। बाइबलमा इजिकेलको किताब 14 अध्यायमा अयुबलाई धर्मी मान्छे भनिकन सम्बोधन गरेको छ। तीनजना व्यक्तिहरू, अयुब, दानियल र नुह, तीनजनाले चाहिँ धर्मी व्यक्ति भनिकन परमेश्वरले सम्बोधन गर्नुभएको छ। तर अयुबको लाइफमा जब अन्धकारको घाँटी आयो, जब शैतानले उसको जीवनमा परमेश्वरको सभामा पारित गरिएको कुरा अनुसार उसको जीवनमा पुरा जाँच आउँदै थियो, पुरा परीक्षा आउँदै थियो, अयुबले के पनि गनगन गरेन। उसले परमेश्वरलाई एउटा पनि दोष लगाएन। बाइबलमा भनेको छ अयुबले परमेश्वरलाई एउटा पनि दोष लगाएन। तर अयुबले चाहिँ नि कहाँ गनगन गर्यो भन्दाखेरि चाहिँ नि आफ्नै जन्मेको दिनलाई धिकारेको छ। म किन जन्मेँ, म किन जन्मेँ, म नजन्मेको भए पनि हुन्थ्यो। को हो त्यो मान्छे जसले खबर ल्यायो तपाईँको घरमा एउटा छोरा जन्मेछ, ओ त्यो बिहानलाई त म सराप्छु भनेको छ। अनि अयुबको किताब 38 अध्यायमा परमेश्वरले अयुबलाई गएर हप्काउनु भएको छ। को हो यो जसले चाहिँ व्यर्थको कुरा गरिकन मेरो योजनालाई धमिलो बनाउँछ? मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि, परमेश्वरको योजनाभित्र भएको कुरा हो। जब हामी परमेश्वरको त्यो भवनमा, परमेश्वरको घरको यात्रा हामी गर्दै गरेको हुन्छौँ, हाम्रो हरियो खर्कदेखि चाहिँ हामी मृत्युको घाँटीबाट भएर जान्छौँ। यो सत्यता पनि तपाईँले जान्न जरुरी छ, किनभने यदि यो सत्यतालाई तपाईँले जान्नु भएन भने भोलिको दिन जब तपाईँ प्रभुमा बढ्न थाल्नुहुन्छ नि, त्यहाँ त्यति बेला चाहिँ डिप्रेस्ड हुन्छ कतिजना मान्छे। अनि के हुन्छ, ऊ संसारमा फर्केर जान्छ, ओ प्रभुले पनि सुन्नु हुँदैन रहेछ, प्रभुले एन्सर गर्नु हुँदैन रहेछ, प्रभुले उत्तर दिनु हुँदैन रहेछ, प्रभुले एन्सर नै गर्नु हुँदैन रहेछ भनेर रिसाउँछ कतिजना। त किन चाहिँ त्यसो भए मलाई परमेश्वरले त्यो हरियो खर्कदेखि चाहिँ घोर अन्धकारको मृत्युको घाँटीबाट भएर लानु भएको भन्दाखेरि चाहिँ अघि हरियो खर्कमा चाहिँ मैले विश्वास गर्नु सिक्थेँ, सजिलो थियो त्यहाँ विश्वास गर्नु। तर नि अन्धकारमय घाँटीमा चाहिँ म भरोसा गर्नु सिक्छु। आमेन। हेर्नुहोस् है, विश्वास र भरोसा दुईटा भिन्दै भिन्दै कुरा हो। विश्वास गर्नुको लागि चाहिँ मलाई त्यहाँ हरियो खर्क थियो, सबै थियो, तर भरोसा चाहिँ नि अब अघि त म त्यहाँ पानी बग्दैछ है, मलाई तिर्खा लाग्यो भने त्यो भेडाले गएर पानी पिउनु सक्छ नि त, सजिलै छ है। घाँस पनि ती छ, त्यो भेडालाई सजिलो छ, भोक लाग्यो भने घाँस खाइहाल्छ। तर अब भरोसा चाहिँ कहाँ सिक्दैछ उसले भन्दाखेरि चाहिँ अन्धकारमय घाँटी जहाँ उज्यालो पनि छैन, केही पनि देख्दैन, केही पनि देख्दैन है। अहिले नि तपाईँहरू कतिजना खुसी हुनुहुन्छ हात देखाउनुहोस् भने हामी सबैले देखाउँछ प्रायःले है। तपाईँहरू कतिजना दुःखी हुनुहुन्छ हात देखाउनुहोस् भने चाहिँ हामी पर्खिन्छौँ, छेउको साथीले भन्छ कि भन्दैन, तर हामीलाई सङ्घर्ष भइरहेको हुन्छ, भित्र जीवनमा गाह्रो परिरहेको हुन्छ। तर त्यो गाह्रो पर्दै गर्दाखेरि चाहिँ नि हामीले कोही कोही बेला यो कुरा बुझेको हुँदैनौँ, प्रभुले मलाई त्यो हरियो खर्कदेखि सायद सिफ्टिङ पो गर्दै हुनुहुन्छ कि त्यो ठाउँमा। म सेवक हो एउटा, आधी उमेर नै सेवकाई गरेर बितिसक्यो अहिलेसम्म। तर म तपाईँलाई भन्न सक्छु, त्यो अन्धकारमय घाँटीबाट हामी हिँड्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ। तर त्यो हिँड्दै गर्दाखेरि चाहिँ एभ्री टाइम जब पनि प्रभुले त्यो हिँड्न लाउनु भयो नि, एउटा कुरा सिकाउनु भयो। के सिकाउनु भयो भन्दाखेरि उहाँमा भरोसा पर्नु, उहाँमा भरोसा पर्नु। हरियो खर्कमा त थुप्रो भेडाहरू थियो है, अर्कोलाई हेरेर पनि सान्त्वना पाउँथ्यो है। आज यो हरियो खर्क जस्तै छ, थुप्रो भेडाहरू छ, सान्त्वना पाइहाल्छ हामी। ए लु अहिले तपाईँले मलाई यहाँ भिडमा नाच्नु लगायो भने त म नाच्न सक्छु नि, त एक्लै त म नाच्न सक्दिनँ, आउँदैन मलाई एक्लै नाच्नु। तर अब आज सिकेको छु, वेदीमा गएर नाच्नुपर्ने रहेछ भनिकन, त्यो मेरो लागि शक्तिशाली कुरा थियो साँच्ची नै। तर भिडमा त जे पनि गर्नु सक्छु नि, भिडमा त जे पनि गर्नु सक्छु। तर अब भरोसा पर्ने ठाउँमा हुँदै गर्दाखेरि चाहिँ नि हामी एक्लो भएको हुन्छौँ, एक्लो भएको हुन्छ। कोही कोही बेला नि तपाईँ यस्तो सभामा आउनुहुन्छ नि, त्यो सभामा तपाईँले त्यहाँ बोलेको वचनसँग केही पनि रिलेट गर्नु सक्नुहुन्न, किनभने तपाईँको त्यो बेसीलाई तपाईँले देख्नै हुन्न। त्यो बेसीलाई नदेख्दाखेरि तपाईँले रिलेट नै गर्न सक्नुहुन्न। अनि मान्छेकोमा चाहिँ नि कोही कोही बेला सेल्फ कन्डेमिनेसन आउँछ, आफैलाई दोष लाग्न थाल्छ, ओ त ओभरै धर्मी भएर होलास्, या त तैँले अरूलाई के गर्दैछस्। मतलब शैतान यस्तो सातिर छ कि चट्टु छ, त्यो धुर्त छ है, त्यसले जुनै ठाउँमा पनि हाम्रो माइन्डमा बोल्ने कोसिस गर्छ। त्यसले गर्दा बाइबलले हामीलाई के सिकाएको छ, मुक्तिको टोपलाई लगाइराख्नुपर्छ। त्यो मुक्तिको टोप लगाएको छ भने त्यसले हेर्काउँछ विचार, तर छिर्नु पाउँदैन कहिले पनि त्यहाँबाट। त हामी कोही कोही बेला नि त्यस्तो अनुभव गर्छौँ, अर्को मान्छेलाई हाँसिरहेको देख्छौँ, अर्को मान्छे खुसी भइराखेको देख्छौँ, तर म चाहिँ के भयो त, what happen to me, मलाई के भयो, यस्तो एक्लोपन, यस्तो अनुभव गर्छौँ, जुन चाहिँ अनुभव चाहिँ नि हामीले परमेश्वरले मलाई त्यो अनुभवमा लानुहुन्छ भनेर चाहिँ हामीले आशा पनि गर्दैनौँ, आशा पनि गरेको हुँदैनौँ। तर म तपाईँलाई एउटा व्यक्ति देखाइदिन्छु जसले त्यो सक पायो उसको लाइफमा। हामी यो व्यक्तिलाई राम्रोसँगले चिन्छौँ। यो व्यक्ति को हो भने नि अब्राहम हो। अब्राहमको जीवनमा नि हरियो खर्कमा थियो, उसको छोरा जन्मियो, रमाइलो भइरहेको थियो। 100 वर्षमा जन्मेको हो छोरा, 100 वर्षको हुँदाखेरि जन्मेको। अनि त्यो सन्तानलाई पाएर यति साह्रो खुसी भइरहेको थियो अब्राहम, यति साह्रो मजा आइरहेको थियो। सबैजनाले अब्राहमको विश्वास, अघि हाँस्ने मान्छे, ठट्टा गर्ने, गिल्ला गर्ने मान्छेहरूले पनि भन्यो हो रहेछ, अब्राहमको विश्वास पक्का हो रहेछ। तर नि परमेश्वरले एक दिन अब अब्राहमलाई भन्नु, अब तँलाई म मुभ गर्छु। त्यो अन्धकारको बेसीमा नि जब परमेश्वरले लाँदै गर्नुभएको हुन्छ नि, परमेश्वरले काम गर्नुहुने एउटा नक्सालाई कोर्दै गर्नुभएको हुन्छ। अब हामी त आजको दिनमा हाम्रो फोनमा फोटो खिच्छौँ अनि हेरिहाल्छौँ इन्स्ट्यान्टली। तर नि पहिला जुन चाहिँ फोटो चलाउँथ्यो उनीहरूले, त्यो फोटो चाहिँ रिल, एउटा फोटोको रिल हालेर खिच्थ्यो। अनि त्यो खिचेको रिललाई चाहिँ नि त्यो हामीले त त्यो फोटो धुने दोकानमा लगेकन दिइहाल्थ्यौँ र उसले हामीलाई भोलि बिहान दिन्छ। तर मेरो साथीको चाहिँ त्यस्तो ल्याब थियो।
उनीहरूको बिजनेसमा। अनि एक दिन उसले मलाई ल्याब देखाउनु लग्यो। अनि त्यो ल्याबमा चाहिँ नि त्यो फोटो धुने जुन चाहिँ त्यो प्रक्रिया छ, त्यसको चाहिँ एउटा डार्क रुम हुँदो रहेछ, डार्क रुम हुँदो रहेछ। अनि त्यो डार्क रुममा चाहिँ त्यो जुन चाहिँ अघि त्यो क्यामेराको रोल छ, त्यो क्यामेराको रोललाई चाहिँ नि खोलिकन लाइट, त्यसको एउटा सर्टन लाइटमा है, रेड ग्रिन ब्लू भन्छ त्यसलाई, त्यो लाइटमा एक्सपोज गर्दो रहेछ। एक्सपोज गर्दै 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 चाहिँ लास्टमा त्यो एक्सपोजर भएको चाहिँ फोटोमा प्रिन्ट हुँदो रहेछ। अनि यसलाई चाहिँ किन उज्यालोमा नगरेको भन्दाखेरि चाहिँ, किनभने उज्यालोमा गऱ्यो भने चाहिँ त्यो एक्सपोजर त्यसले सही पाउँदैन। सो परमेश्वरले पनि हामीलाई त्यो अन्धकारमय घाटीमा लाँदै गर्दाखेरि चाहिँ केही नक्सालाई परमेश्वरले उतार्दै गर्नुभएको हुन्छ। सो उत्पत्तिको किताब 22 अध्यायमा हामी के देख्छौँ भन्दाखेरि अब्राहमको लाइफमा नि यो एउटा फेज आयो। म प्रिय हो, आज तपाईँहरूलाई भन्न चाहन्छु, यो आउँछ तपाईँको जीवनमा, यो आउँछ हरेक सेवकको, हरेक प्रभुलाई विश्वास गर्ने हरेक विश्वासीको जीवनमा। तपाईँ प्रभुसँग हिँड्दै गर्दाखेरि यो ठाउँ पक्का आउँछ तपाईँको जीवनमा। यदि यो ठाउँ आएको छैन भने चाहिँ तपाईँ अहिलेसम्म पनि हरियो खर्कमै हुनुहुन्छ। तर परमेश्वरले सिफ्ट गराउनु भयो। जब मोसाको मृत्यु भयो, यहोशूलाई भन्नुहुँदैछ अब उठ्दो, मोसाको मृत्यु भयो, अब उठ। अनि उठ्दै गर्दाखेरि अब्राहमको जीवनमा जस्तै उसकोमा पनि एउटा सिफ्टिङ आउँदै थियो। अनि उत्पत्तिको किताब 22 अध्यायमा यसो भनेर लेखेको छ, केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यही छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इजाकलाई लिएर मोरियाको देशमा गई मैले देखाएको डाँडामा त्यसलाई होम बलि गर। अघि छोरालाई हागारबाट जन्माउँदाखेरि परमेश्वरले भन्नुभयो, यो होइन तेरो छोरा, हागारबाट जन्मेको चाहिँ तेरो सन्तान होइन, तेरै सिडबाट दिन्छु भन्नुहुँदैछ। अब्राहमले सोधे पनि होला, प्रभु एडप्ट गरौँ है, मेरो घरमा छ त अन्त एलिएजर। अब्राहमको एउटा नोकर थियो एलिएजर भन्ने, ऊ चाहिँ अब्राहमको छोरा जस्तै नै थियो, छोरा जस्तै थियो। किनभने त्यो नोकरले अब्राहमलाई यति साह्रो माया गर्थ्यो। अनि अब्राहमले भनेको छ, प्रभु तपाईँले मलाई जत्तिकै धन सम्पत्ति दिनु भने पनि के गर्नु, त्यही दमिसकको एलिएजर त मेरो उत्तराधिकारी हुन्छ भन्दाखेरि प्रभुले भन्नुभएको छ, होइन होइन, म तँबाट नै सन्तान खडा गर्छु। उत्पत्ति किताब 15 अध्यायमा। अनि फाइनली यहाँ इजाकको जन्म भयो, इजाकको जन्म भयो। त्यो त उसको लागि यस्तो ग्लोरियस मोमेन्ट थियो। तर यदि त्यतिमै अड्केको भए चाहिँ नि अब्राहमको जीवन सकिन्थ्यो, मिनिस्ट्री मात्रै हुन्थ्यो। तर परमेश्वरले अब्राहमलाई चाहिँ मिनिस्ट्रीको ठाउँदेखि एउटा मुभमेन्टको ठाउँमा लाँदै हुनुहुन्थ्यो। अनि त्यो मुभमेन्टको ठाउँमा लाँदै गर्दाखेरि उहाँले भन्नुभयो, तेरो छोरालाई लगेर के गर, मैले देखाएको देशमा जा। प्रभुले देखाएको देशमा। अघि त्यो देखाएको देशमा उत्पत्तिको किताब 12 अध्यायमा भन्नुभएको थियो, तेरो देश, तेरो कुटुम्ब, तेरो पिताको जहानलाई छोडिकन मैले देखाएको देशमा जा भनेको थियो। पुगेको थिएन अझै पनि। बिचमै छोरा जन्मिँदाखेरि त उसले सम्झे यही हो देश, यही हो संसार। कतिपल्ट नि हामीले हाम्रो उद्धारलाई पनि नि त्यो उद्धारको शक्तिलाई देख्छौँ नि, हामी सम्झिन्छ ओ यही पृथ्वी। मैले बोलेको सुन्दै हुनुहुन्छ तपाईँहरूले? माथिकोले सुन्दै हुनुहुन्छ? ओके। सो हामी के सम्झिन्छौँ भन्दाखेरि चाहिँ यही नै हाम्रो सम्पूर्ण कुरा हो। हामी त्यतिमै अड्किन्छौँ, त्यतिमै अड्किन्छौँ। त्यहाँदेखि हाम्रो उद्धारको केही पनि अर्थ हुँदैन। हुन्छ, हामी राम्रो जीवन जिउँछौँ, हामी प्रभुलाई आराधना गर्छौँ, हामी सेवकाई जान्छौँ, अनि हामी हाम्रो राम्रो जीवनलाई जिइरहेको हुन्छ, हाम्रो परिवारसम्ममा त्यो सीमित हुन्छ। तर मेरो जीवनको उद्देश्य के हो त्यो चाहिँ मैले बुझेकै हुँदैन। अब्राहम अझै पनि परमेश्वरले देखाउनु भएको देशमा पुगेको थिएन, अझै पनि पुगेको थिएन। तर त्यो जान्दै गर्दाखेरि अब्राहमलाई चाहिँ प्रभुले यो देखाउनु भयो कि अब तँ चाहिँ त्यो मृत्युको घाटीबाट, त्यो मृत्युको घाटीबाट चाहिँ त्यो मृत्युको बेसीबाट जानुपर्छ। उसलाई सिकाउँदै हुनुहुन्थ्यो। जसरी दाउदले भन्यो, उहाँले मलाई घोर अन्धकारमय घाटीबाट भएर जाँदाखेरि पनि म डराउँदिनँ। अब्राहमलाई पनि जान लाउनु भयो। अनि जब अब्राहमलाई जान लाउनु भयो नि, प्रभुले के भन्नुभयो, त्यहाँ चाहिँ लगेर तेरो छोरालाई बलिदान गर। किन चाहिँ बलिदान गर्नु भनेर भन्नुभएको? त्यहाँ गएर तेरो छोरा र तैँले आराधना गर मात्रै पनि भन्न सक्नुहुन्थ्यो नि। त्यहाँ त्यो डाँडामा गएर दुईजना फादर सन टाइम बिता पनि भन्न सक्नुहुन्थ्यो। तर बलिदान गर भन्नुभयो। किन भन्दाखेरि चाहिँ बाइबलमा लेखेको छ, जे तिमीले पृथ्वीमा खोल्छौ त्यो कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। अब्राहमले नि पृथ्वीबाट केही कुरा खोल्न आँटेको थियो। जब हामी पृथ्वीमा नि परमेश्वरको कुरा अनुसार आज्ञा पालन गर्न थाल्दै गरेको हुन्छ नि, हामीले खोलेको पृथ्वीमा खोलेको कुरा चाहिँ स्वर्गमा खोलिन थालेको हुन्छ। आमेन। सो के हुँदै थियो भन्नुहोस् त? अब्राहमले पनि उसको छोरालाई बलिदान गर्न लाँदै थियो त्यो मोरियाको पर्वतमा। हामी के देख्छौँ भने यीशु ख्रीष्टको जब बलिदान भयो नि, यीशु ख्रीष्ट पनि त्यही गलगथाको डाँडामा उहाँलाई क्रुसमा टाँगिएको, त्यो एउटै माउन्टेनको त्यही समिट हो, त्यही माउन्टेनको त्यसकै लहर हो, त्यही डाँडामा। सो प्रभुले के भन्नु, परमेश्वरले के भन्दै हुनुहुन्थ्यो, म मेरो पुत्रलाई एक दिन पठाउँछु अनि त्यो बलिदान मेरो पुत्रको म बलिदान गर्छु। तर त्यो पुत्रलाई पठाएर बलिदान गर्नुभन्दा पहिला चाहिँ तैँले पृथ्वीबाट त्यो अन्धकार घाटीबाट तैँले खोल्न थाल। अब्राहमले त बुझेको पनि थिएन। अब त्यो मेसेज त दिनुभएको भए त अब्राहमलाई सजिलो हुन्थ्यो। तर आज हामी यस्तो परबाट हेर्दाखेरि चाहिँ त्यो संरचनालाई, त्यो प्याटर्नलाई, त्यो डिजाइनलाई हामी हेर्दै गर्दाखेरि चाहिँ हामी बुझ्न सक्छौँ कि परमेश्वरले चाहिँ कसरी अहिलेको वर्तमान समयमा परमेश्वरले अनन्तताको कुराहरू चाहिँ पृथ्वीमा ल्याउनको लागि उहाँले मलाई त्यो बाटोबाट हिँडाउनुहुन्छ। आमेन। त्यो बाटोबाट प्रभुले हामीलाई हिँड्न लाउनुहुन्छ। थाहै थिएन अब्राहमलाई चाहिँ। तर के हुँदै थियो, परमेश्वर पिताले जे गर्न लाग्नु भएको थियो नि आफ्नो पुत्रलाई, त्यही कुरा चाहिँ प्रभुले अब्राहमलाई, मेरो साथीले गर्छ कि गर्दैन, मेरो साथीले चाहिँ गर्छ कि गर्दैन, त्यो हेर्दै हुनुहुन्थ्यो। अनि के गर्यो, उसको एउटै मात्र छोरालाई लगेर, यूहन्ना 3:16 भन्छ, परमेश्वरले आफ्नो संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। मतलब तपाईँले नि यहाँ गस्पललाई देख्नुहुन्छ, परमेश्वरले गर्नुहुने कामलाई देख्नुहुन्छ। तर नि परमेश्वर पहिलो कोरिन्थी 3 अध्यायको 9 पदले चाहिँ के भनेको छ भने हामी चाहिँ परमेश्वरको सहकर्मी हौँ। सहकर्मी भनेको चाहिँ मैले काम नगरेँ भने पनि परमेश्वरले गरिहाल्नुहुन्छ होइन। परमेश्वरले काम गर्नुको लागि चाहिँ म पनि काम गर्नुपर्छ, मिलेर काम गर्नुपर्छ। आमेन। सो हामी भन्छ नि, प्रभु मेरो जीवनमा काम गर्नुहोस् भन्नुको मतलब तपाईँ पनि सँगसँगै काम गर्नलाई तयारी हुनपर्छ। आमेन। सो अब्राहमलाई परमेश्वरले लाँदै हुनुहुन्थ्यो अनि त्यो मोरियाको त्यो डाँडामा प्रभुले लानुभयो। अनि अब्राहम गयो। अनि अब्राहमले के गर्यो अरे भन्दाखेरि चाहिँ अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्नो कमाराहरूमध्येका दुईजना र छोरो इजाकलाई साथमा लिएर होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा तिनी गए। जान्दैछ अब्राहम आफ्नो छोरासँग जान्दैछ, नोकरहरूसँग पनि जान्दैछ। तेस्रो दिन, थर्ड डे, तेस्रो दिन भनेको छ। अनि यो तेस्रो दिनको बारेमा चाहिँ नि लुकाको किताब 13 अध्यायको 32 पदमा प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि नि यसलाई पढिदिनु पर्यो। लुका 13:32, लुका 13:32 यसरी लेखेको छ, 31 र 32 पढ्छु। त्यसै बेला कोही कोही फरिसीहरूले आएर उहाँलाई भने, हामीबाट यहाँ भने यहाँबाट निस्केर जानुहोस्, किनकि हेरोदले तपाईँलाई मार्न चाहन्छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, गएर त्यस स्याललाई भन, हेर आज र भोलि म भूतहरू धपाउँछु र निको पार्ने काम गर्छु, अनि तेस्रो दिन चाहिँ मेरो कार्य पुरा हुनेछ। आमेन। हेर्नुहोस्, तीनवटा भाग भने नि अघि मैले, हरियो खर्क, मृत्युको घाटी अनि परमेश्वरको घर। भजन सङ्ग्रह 23 अध्यायको डिजाइन प्याटर्न मैले तपाईँलाई बताएको। सो त्यही प्याटर्नमा प्रभु येशू ख्रीष्टले पनि काम गर्दै हुनुहुन्थ्यो, त्यही प्याटर्नमा। अनि यहाँ के भन्नुहुँदैछ प्रभु येशू ख्रीष्टले, तेस्रो दिनमा चाहिँ म के गर्छु, तेस्रो दिनमा चाहिँ मेरो कार्य पुरा हुनेछ। सो अघि उत्पत्तिको किताब 22 अध्यायमा, 22 अध्यायको 4 पदमा तेस्रो दिनमा चाहिँ नि अब्राहमले त्यो डाँडालाई देख्यो। अनि डाँडामा देखेपछि चाहिँ उसले के भन्यो कमाराहरूलाई, तिमीहरू चाहिँ यहाँ बस। हेर्नुहोस्, एउटा सर्टन पोइन्ट छ जहाँदेखि चाहिँ नि कमाराहरू जानु पाउँदैन, पुत्रहरू मात्रै जानु पाउँछ। एउटा सर्टन ठाउँ छ। अब यो चाहिँ नि स्पिरिचुअल प्रोटोकल हो, परमेश्वरले राखिदिनु भएको आत्मिकी रेखाहरू हो। एउटा सर्टन ठाउँ छ जहाँदेखि चाहिँ दासहरू जानु पाउँदैन, पुत्रहरू मात्रै जान्छ, गधा पनि गएन, भारी बोक्ने गधा पनि गएन, दासहरू पनि गएन, तिनीहरू चाहिँ तलै बस्यो। यहाँ के भन्दैछ? त्यहाँ भन्दैछ, तब अब्राहमले आफ्नो कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछ। अनि अब त्यसको बादमा हेर्नुहोस् है 6 पदमा, अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरालाई बोकाए। यूहन्नाको किताब 19 अध्यायको 17 पदमा यीशु ख्रीष्टले क्रुस बोक्नुभयो। Same design. परमेश्वरले जे गर्न लाग्नु भएको थियो मानिससँग, स्वर्गको कुरालाई जे जुन संरचनालाई परमेश्वरले पृथ्वीमा ल्याउन आँट्नु भएको थियो नि, त्यो संरचनालाई पहिला अब्राहम, किन अब्राहमलाई विश्वासको पिता भनेर भनेको भन्दाखेरि चाहिँ यो कुरा गर्नलाई अब्राहम तयारी थियो, त्यो घाटीमा हिँड्नलाई तयारी थियो। त्यो घाटीमा हिँड्नलाई हामी थुप्रो विश्वासको नायकीहरू देख्छौँ, तर अब्राहमलाई चाहिँ किन विश्वासको पिता भन्यो भन्दाखेरि चाहिँ परमेश्वरले जुन कुरा गर्न लाग्नु भएको थियो त्यो कुरासँग ऊ सहकार्य गर्न ऊ तयारी थियो, तयारी थियो। अघि बिहान हामीले सिक्दै थियौँ नि, जब हामीलाई गाह्रो पर्छ हामी के भन्छौँ, ओ प्रभुले मात्रै गर्न सक्नुहुन्छ, प्रभुले मात्रै गर्न सक्नुहुन्छ, अनि हामी ब्याकआउट गर्छौँ भनेर भन्नुहुँदै थियो है। कस्तो राम्रो कुरा सिक्यौँ आजको बिहान हामीले। किन हामीमा आत्माको फल हुन जरुरी छ भने चाहिँ आत्माको फल हामीमा पूर्ण भयो भने चाहिँ हामी येशू ख्रीष्ट जस्तै बनिन्छौँ। अब्राहमले चाहिँ नि त्यति बेला भनेन, प्रभु तपाईँले मात्रै गर्न सक्नुहुन्छ, म त सक्दिनँ भनेन। उसले के गर्दैछ, उसको छोरालाई उसले त्यो दाउरा बोकायो। त्यो चाहिँ कसको तयारी थियो भन्नुहोस् त? एक दिन परमेश्वरको पुत्रले पनि क्रुसको काठलाई बोक्छ, त्यो चाहिँ त्यसको तयारी थियो। सो जब हामी त्यो बेसीबाट जान्दै गरेको हुन्छौँ नि प्रियहरू, हामीलाई थाहै हुँदैन कि हामीले के नक्सालाई कोर्दैछौँ भनिकन। अब्राहमलाई चाहिँ थाहा थिएन यो कुरा, तर आज हामी कम्पेयर गरेर हेर्दाखेरि चाहिँ बुझ्छौँ, ए त्यो चाहिँ हेभेनली डिजाइन रहेछ, स्वर्गीय नक्सा रहेछ, हेभेनली प्याटर्न रहेछ है। त्यही कुरा यीशु ख्रीष्टको जीवनमा पनि भयो अनि त्यही कुरा अब्राहमले पहिला गरेको थियो। त्यहाँदेखि के गर्यो, अब्राहमले लगेर जाँदैछ अनि जाँदै गर्दाखेरि छोरालाई बोकाएछ र आगो र छुरी आफ्नो हातमा लिए। सो परमेश्वर पिताले जब यीशु ख्रीष्टलाई नै बलिदान गर्दै गर्नुहुँदाखेरि उहाँको हृदयभित्र पनि त्यही आगो र छुरी थियो। छुरी लियो र के गर्दैछ भन्दाखेरि यसरी ती दुईजना सँगसँगै गए। इजाकले आफ्नो बुवालाई अब्राहमलाई भने, बुवा। तिनले भने, के हो छोरा? त्यसले भने, यो दाउरा त छन्, यो आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ कहीँ खोइ? अब्राहमले भन्यो, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनुहुन्छ। अनि ती दुईजना सँगसँगै गए। अब बिस्तारै बिस्तारै इजाकले पनि सेन्स गर्न थाल्यो, केही त छ, अब आगो छ, दाउरा छ भनेपछि त बलिदान पनि हुनैपर्छ, बलिदान पनि हुनैपर्छ। उसले पनि त्यसलाई फिगर आउट गर्न थाल्यो। अब अब्राहमले पनि परमेश्वरमा भरोसा गरिरहेको थियो। त्यहाँ उसले के भन्दैछ, परमेश्वरले जुटाउनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले जुटाउनुहुन्छ भनेर यो भिडमा भन्नु सजिलो छ। अहिले मैले तपाईँलाई भने, ओ मेरो खाँचो छ, मलाई यस्तो परिरहेको छ, मलाई साह्रो परेको छ भने यो भिडले अलिअलि गऱ्यो भने पनि मेरो खाँचोलाई टार्न सक्छ नि। तर यहाँ त कोही पनि छैन। अब्राहम र दुईजना छोरा, अब्राहम र इजाक दुईजना मात्रै छ, कोही पनि छैन। अनि त्यसको बिचमा नि उसले भरोसा गर्न सिक्दैछ, परमेश्वरलाई ट्रस्ट गर्न सिक्दैछ। अनि उसले मात्रै सिकेको थिएन, यति बेला इजाकले पनि सिक्दै थियो, सिक्दै थियो। परमेश्वरले नि एउटा पुस्तालाई अनि अर्को पुस्तालाई परमेश्वरले सिकाउँदै हुनुहुन्थ्यो। उसले भन्दैछ परमेश्वरले जुटाउनुहुन्छ। सो यहाँ भन्दैछ परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाए, दाउरा तह लगाए, त्यसपछि आफ्नो छोरालाई इजाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। है, प्रभु येशू ख्रीष्टलाई पनि क्रुसमा काँटी ठोक्यो। Same design. आज नि विश्वासको नायकीहरू त्यो गवाईको मेघमा बसिकन नि यो अन्तिम समयको मान्छेहरूलाई हेरिकन, हामीहरूलाई हेरिकन नि स्वर्गको डिजाइनमा हामीले के काम गर्दैछौँ या के काम गरिरहेका छैनौँ है देखिरहेको हुन्छ। है, थुप्रो मान्छेहरू थिएन, केवल दुईजना मान्छे मात्रै थियो, दुईजना मान्छे मात्रै थियो। अघि घरमा थुप्रै मान्छे थियो, यात्रा गर्दाखेरि दुईजना दास पनि थियो, गधा पनि थियो। तर त्यो सबै कुराहरू नि बिस्तारै बिस्तारै छोडिँदै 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 जान्छ। त्यो डाँडामा जाँदै गर्दाखेरि, त्यो मृत्युको बेसीमा जाँदै गर्दाखेरि। तर किन हामी त्यहाँ पुग्न सक्दैनौँ भन्दाखेरि चाहिँ किनभने हामी हरियो खर्क छोड्नुदेखि डराउँछौँ। हामी मान्छेको प्रेम, मान्छेको माया, मान्छेको भनाइ। अब सत्यता नि जब तपाईँले पालन गर्न थाल्नुहुन्छ नि, त्यो सत्यता यति साह्रो कडा हुन्छ। त्यो सत्यताले गर्दाखेरि नि पावलले भनेको छ, हामी त संसारको लागि है कसिङ्गर जस्तै भएका छौँ। सो उसले के भनेको छ, मजाले भनेको छ, मैले भनेको भन्दा पढिदिनु पर्यो। पहिलो कोरिन्थी 4 अध्यायमा नि पावलले मजाले भनेको छ यो कुरालाई है। त्यो ठाउँमा नि जब पावल जाँदै थियो, पावलको अनुभवलाई हेर्नुहोस्, यसरी लेखेको छ 4 अध्यायको 9देखि लिएर 13 पदलाई पढ्यो भने नि पावलले उसको अनुभवलाई बताएको छ। उसले के भनेको छ भने, किनभने मलाई यस्तो लाग्छ परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युदण्ड पाएका जस्तै सबैभन्दा पछि प्रदर्शनमा राख्नुभएको छ, किनकि संसार, स्वर्गदूतहरू र मानिसहरूको निम्ति हामी तमासा भएका छौँ। अघि नै पावल एउटा सर्टन ठाउँमा बस्दै गर्दाखेरि उसले सबैजनाकोबाट वाहवाही पाउँदै थियो। तर जब अब ऊ सत्यतामा बढ्नु थाले नि, जब ऊ हरियो खर्कदेखि नि त्यो मृत्युको घाँटी भएर जान थाले नि, हो त्यहाँ चाहिँ तमासा बन्ने हो। अन्त त्यो ठाउँमा मान्छे जानु चाहँदैन। अब्राहमले नि जब परमेश्वरले भन्नुभयो नि, तेरो छोरा लगेर बलिदान गर, उसले आफ्नो पत्नीलाई पनि भनेन, उसले आफ्नो पत्नीलाई पनि भनेन, किनभने सारालाई भनेको भए त साराले कहाँ जानु दिन्थ्यो, जानै दिँदैन थियो नि, रोक्दै रोक्थ्यो जसरी पनि। होइन प्रभु बोल्नु भएको होइन, ऊ एकदम कन्भिन्सिङ थियो। परमेश्वर बोल्नु हुँदाखेरि त होइन हौ मेरो त गर्भ सुकिसक्यो, हागारबाट जन्माउनु भनेको त तपाईँले कस्तो कुरा नबुझेको है। ऊ भयङ्कर कन्भिन्स गर्नु सक्थ्यो त यति बेला नि, भनेन उसले। तर त्यो जान्दै गर्दाखेरि चाहिँ नि सबैजनाको अगाडि तमासा भइरहेको थियो। नोकरहरू पनि तल बसेर सोध्दै कुरा गर्दै थियो होला, के गरेको हेर्नु, छोरालाई दाउरा बोकाएर हेर्नु, आगो त बोकेको छ, छुरी पनि बोकेको छ, भेडै छैन, कस्तो मूर्ख मान्छे, के के भन्दै थियो त्यो। यहाँ पावलले पनि त्यसरी भन्दैछ, हामी चाहिँ कसको अगाडि तमासा भएछौँ भन्दाखेरि चाहिँ संसार, स्वर्गदूतहरू र मानिसहरूको निम्ति हामी तमासा भएका छौँ। त्यो ठाउँमा पुग्छ। त्यो ठाउँमा पुग्नुदेखि चाहिँ नि कतिजना डराउँछ। किन डरायो भन्दाखेरि नि प्रेम सिद्ध भएको थिएन। प्रेम किन सिद्ध भएन भन्दाखेरि किनभने हामी अझै पनि पाप गरिरहेका छौँ। तर यदि हामी त्योदेखि निस्क्यौँ भने नि, जब हाम्रो प्रेम सिद्ध हुन्छ नि, हामी त्यो ठाउँमा जान सक्छौँ। डर लाग्दैन होइन, डर लाग्दैन, डर लाग्छ, तर नडराउनु अर्कै कुरा हो। डर त जसलाई पनि लाग्छ, डर लाग्छ, तर नडराउनु चाहिँ अर्कै कुरा हो। दाउदले के भनेको छ, जब मलाई डर लाग्छ म तपाईँमा भरोसा गर्छु। मजाले भनेको छ, जब मलाई डर लाग्छ प्रभु म तपाईँमा भरोसा गर्छु, मजाले भनेको छ। सो यो ठाउँमा नि पावल के हुँदैछ, अब पावलले भन्दैछ हामी ख्रिस्टको खातिर मूर्ख छौँ, तर तिमीहरू त ख्रिस्टमा बुद्धिमान छौ। हामी दुर्बल छौँ, तर तिमीहरू त बलिया छौ। तिमीहरूको आदर छ, तर हाम्रो चाहिँ अनादर। यस घडीसम्म हामी भोका प्यासा छौँ, नाङ्गो छौँ, कुटाइ खाँदछौँ र घरविहीन छौँ। आफ्नो हातले काम गरेर हामी मेहनत गर्छौँ। अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ, हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाब दिन्छौँ। अहिलेसम्म हामी संसारको फोहोर, पृथ्वीको कसिङ्गर बन्नेका छौँ। किन एउटा मान्छे नि मुभ गर्नु चाहँदैन? त्यो हरियो खर्कदेखि नि त्यो मृत्युको घाँटीमा किन मुभ गर्नु चाहँदैन भन्दाखेरि चाहिँ मृत्युको घाँटीमा जाँदै गर्दाखेरि चाहिँ you'll get all of this experience. तर तपाईँलाई यो कुरा चाहिँ थाहा हुँदैन कि परमेश्वरले जुन चाहिँ नक्सा बनाउँदै हुनुहुन्छ, त्यो नक्सामा परमेश्वरले पहिला तपाईँलाई राखेर हेर्दै हुनुहुन्छ, परमेश्वरले जे गर्नु लाग्नु भएको छ। सो उसले त्यसरी भन्दैछ। सो यो ठाउँमा जाँदै गर्दाखेरि कतिजनाको लाइफमा क्वेसन आउँछ, मान्छेले तपाईँलाई क्वेसन गर्न थाल्छ। प्रश्न हामीलाई नै बेसी सताएको छ नि अर्काको प्रश्नले, ओ तिमी प्रभुमै हो भने त्यस्तो नहुनुपर्ने त, है यस्तो हो त नहुनुपर्ने त। थुप्रोपल्ट त्यो प्रश्नहरूले हामीलाई यस्तो विचलित बनाइदिन्छ। यो आज मैले किन भनेको भन्दाखेरि किनभने म पनि त्यो बाटो भएर गएको हो। अनि तपाईँहरू यहाँ थुप्रोजना जवान भाइ बहिनीहरू छ, आज थुप्रो सेवक प्रभुको सेवकाईमा उत्रेकोहरूलाई म देखिरहेको छु। तर let me tell you, तपाईँ त्यो बाटो भएर जान्छ। यदि तपाईँको विश्वासको हिँडाइको अर्को स्तरमा जानु हो भने चाहिँ त्यही हो बाटो।
त्यही बाटो हो। प्रभु येशू ख्रीष्टले के भन्नुभयो मत्तीको किताबमा? साँगुरो ढोकाबाट भित्र पस। लुकाको किताबमा के भनेको छ? साँगुरो ढोकाबाट भित्र पस्न प्रयत्न गर भनेको छ। अनि त्यो ठाउँ चाहिँ त्यस्तो सजिलो ठाउँ थिएन। अब्राहम त्यो ठाउँबाट जाँदै गर्दाखेरि चाहिँ के हुँदै थियो? अब उसले भरोसा गर्न सिक्नु परिरहेको थियो। उसले भन्दैछ परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले जा भनेको। उसले यो पनि बुझ्नु सकेको थिएन परमेश्वरले जन्माइदिनु भएको छोरालाई चाहिँ किन चाहिँ परमेश्वरले मार्नु लाउनु भएको, किन चाहिँ मार्नु लाउनु भएको, त्यो धरी पनि बुझेको थिएन अब्राहमले। हामी पनि नि त्यो ठाउँबाट जाँदै गर्दाखेरि नि हाम्रो सबै किनको उत्तर पाउँदैनौँ, तर हामी चाहिँ त्यो व्यक्ति बनिँदै गरेको हुन्छौँ। परमेश्वरले गर्नुभएको, परमेश्वरले खिच्नु भएको नक्सा नि त्यो डार्क रुमभित्र एक्सपोज हुँदै गरेको हुन्छ। आमेन। आज धेरैजना नि यो बाटोबाट भएर जाइराख्नु भएको छ। यहाँ यति साह्रो शक्तिशाली कुराहरू भनिँदैछ हिजोदेखि, सायद तपाईँले रिलेट पनि गर्न सक्नु भएन होला। म देख्दै थिएँ यहाँबाट अनुवाद गर्दै गर्दाखेरि कतिजना लस्ट भइरहेको थियो। किन? तपाईँले भनिराख्नु भएको थियो मेरो समस्या र यो वचन मिलेन आज। तर होइन, यसले तपाईँलाई तयारी गर्दैछ। अहिलेसम्म तपाईँको जीवनमा थुप्रेका कुराहरू चाहिँ नि परमेश्वरले त्यो नक्साभित्र एउटा शक्तिशाली रङ ल्याउनलाई परमेश्वरले त्यो कुरा थुपार्नु भएको थियो। आमेन। त्यो ठाउँबाट हामी जान्छौँ प्रियहरू, जान्छौँ। तर त्यो ठाउँबाट जाँदै गर्दाखेरि चाहिँ नि त्यसले चाहिँ हामीलाई अर्को शक्तिशाली ठाउँमा लान्छ, अर्को ठाउँमा पुर्याउँछ। अनि के भयो भन्दाखेरि चाहिँ नि अब्राहमले त्यहाँदेखि छोरालाई बाँध्यो, कसेर बाँध्यो, कसेर बाँध्यो। अनि के गर्यो उसले? आफ्नो छोरालाई मार्नुलाई छुरी उठायो। अनि त्यो छुरी उठाउँदै गर्दाखेरि चाहिँ परमेश्वरको स्वर्गदूतले भन्यो, अब्राहम, अब्राहम। उसले भन्दैछ म यहाँ छु। अनि परमेश्वरले भन्नुभयो, तेरो हात त्यस केटामाथि नउठा, त्यसलाई केही नगर, अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्। सो जब हाम्रो जीवनमा नि, हाम्रो विश्वासमा नि परमेश्वरको भय जोडिँदो रहेछ नि, त्यो चाहिँ भरोसा बनिँदो रहेछ। आमेन। विश्वास त छ नि सबैमा, तर परमेश्वरले भन्नुभएको सानो कुरा पनि म मान्नलाई तयारी छु। स्वर्गले हेऱ्यो, तैँले मान्दो रहेछस्। वचनमा नि के भनेर लेखेको छ भने नि, वचनमा यर्मियाको किताब 20 अध्यायमा के भनेको छ भने नि, 20:12 तपाईँले नि धर्मात्माहरूलाई जाँच्नुहुन्छ भनेको छ। तपाईँले धर्मात्मालाई जाँच्नुहुन्छ भनेको छ। But O Lord of host, you who test the righteous, तपाईँले जाँच्नुहुन्छ धर्मीजनलाई। हाम्रो जीवनमा नि त्यो जाँच आउँदै गर्दाखेरि चाहिँ हामी के भन्छौँ परमेश्वरलाई, ओ हटाइदिनुहोस् यो जाँचलाई। तर वास्तवमा नि अब्राहमलाई जाँच्दै थियो, अब्राहमको विश्वासलाई परमेश्वरले जाँच्दै हुनुहुन्थ्यो। त्यो चाहिँ अब्राहमलाई मात्रै भएको होइन। भजन सङ्ग्रह 105:16, 17, 18, 19 पदलाई पढ्यो भने युसुफलाई पनि जाँच्यो भनेको छ परमेश्वरको वचनले, जाँच्यो। अनि हिब्रूको किताब 13 अध्यायले भन्छ यीशु ख्रीष्ट हिजो आज अनि सधैँभरि एक समान हुनुहुन्छ। यदि यीशु ख्रीष्ट एक समान हुनुहुन्छ भने अब्राहमलाई जाँच्नु भयो, युसुफलाई जाँच्नु भयो भने हामीलाई जाँच्नुहुन्छ कि जाँच्नुहुन्न? जाँच्नुहुन्छ नि त हामीलाई। तर किन जाँच्नु भएको भन्दाखेरि चाहिँ नि हामीबाट चाहिँ परमेश्वरले केही सुन्दर कुरालाई बनाउन चाहनुहुन्छ। आमेन। सो त्यो ठाउँमा अब्राहम जाँदै थियो। हेर्नुहोस्, त्यो ठाउँमा अब्राहमलाई जानु सजिलो थिएन। तर त्यो चाहिँ कुन चाहिँ थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ दोस्रो हिस्सा थियो, हरियो खर्कको दोस्रो भाग थियो, मृत्युको घाटी। साँच्चै नै मृत्युकै घाटी थियो, छोरालाई मार्नुपर्ने। नोवेयर, त्यो उजाड स्थानमा, त्यो मोरियाको डाँडामा कहाँबाट चाहिँ एउटा भेडा आउँछ? कुनै पनि पोसिबिलिटिज नै थिएन। तर के भयो, अब्राहमले जब माथितिर हेरे नि, उसले एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा उसलाई होम बलि गरे। है, त्यो भेडालाई हामी घरिघरि देख्छौँ बाइबलमा। जब आदमले पाप गरे नि, परमेश्वरको वचनले के भनेको छ? परमेश्वरले आदमलाई एउटा छालाको वस्त्र बनाइदिनु भयो। है, त्यो छालाको वस्त्र निकाल्नुको लागि चाहिँ एउटा पशु मारिनुपर्छ, पशु मारिनुपर्छ। त्यहाँ हामी देख्छौँ यीशु ख्रीष्टलाई देख्छौँ। फेरि यहाँ पनि हामी देख्छौँ यीशु ख्रीष्टको बलिदानलाई। तर नि तपाईँले उद्धारलाई हेर्नु भने नि, उद्धारको तीनवटा सूत्र छ, तीनवटा सूत्र छ उद्धारको।
बाइबलमा नि प्रभुले हामीलाई किन उद्धार दिनुभयो, किन प्रभु हाम्रो लागि मर्नुभयो भनेर तीनवटा परिभाषा दिएको छ। पहिलो परिभाषा पहिलो कोरिन्थी 16:19 र 20 पदमा दिएको छ। पहिलो कोरिन्थी 16:19 अनि 20 पदमा पहिलो परिभाषा दिएको छ, किन प्रभु क्रुसमा मर्नु भएको भन्ने कुरालाई बताएको छ। त्यसरी लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नु भएको पहिलो उद्देश्य चाहिँ के थियो भन्नुहोस् त? जसमा कि मैले मेरो शरीरमा परमेश्वरको के गर्न सकोस्, महिमा गर्न सकोस्। हामी चाहिँ के भन्छौँ, ओ आत्मा र सत्यतामा प्रभुलाई पुज्यो भने शरीर डजन्ट म्याटर। होइन, बाइबलले भन्दैछ शरीरमा पनि परमेश्वरको महिमा गर। शरीर लिटरली शरीर भनेको छ, त्यसमा पनि हामीले परमेश्वरको महिमा गर्न आवश्यक छ। दोस्रो उद्धारको दोस्रो सूत्र चाहिँ कहाँ छ भने नि गलाती 3:13 अनि 14 पद। गलाती 3:13 र 14 पदमा त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि नि, हाम्रो निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा पनि आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। सो वचनले के भन्दैछ, प्रभु येशू ख्रीष्ट किन क्रुसमा मर्नु भएको रहेछ भन्दाखेरि चाहिँ जुन चाहिँ अब्राहमलाई दिएको आशिष छ नि, येशू ख्रीष्टद्वारा चाहिँ हामी अन्य जातिमा पनि आओस्, हामी जेन्टाइल्समा पनि आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मालाई हासिल गर्न सकौँ। दोस्रो उद्देश्य प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको दोस्रो सूत्र। अनि नम्बर 3, तेस्रो चाहिँ के भनेको छ भने नि पहिलो पत्रुस 2:24 पद, पहिलो पत्रुस 2:24 त्यहाँ के भनेर लेखेको छ? पहिलो पत्रुस 2:24 यसरी लेखेको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनेर उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। सो के भन्दैछ, पापको लेखी चाहिँ हामी मर्नुपर्छ अब, अनि हामी जिउने कारण चाहिँ धार्मिकताको लेखी हो। अनि अब्राहमको जुन चाहिँ विश्वास धार्मिकता गर्ने नि, त्यो चाहिँ यति साह्रो व्यवहारिक थियो, यति साह्रो प्र्याक्टिकल थियो। ओ म मुखले विश्वास गर्छु, म एफर्म गर्छु, म भन्छु, घोषणा गर्छु, त्यतिमा मात्रै थिएन, तर त्यो चाहिँ व्यवहारिक थियो। अनि त्यो व्यवहारिकतामा चाहिँ के गर्यो भन्दाखेरि चाहिँ अब्राहम के गर्दैछ, त्यो घोर अन्धकारको मृत्युको घाँटी भएर हिँड्नलाई तयारी छ। हामीलाई मजा लाग्छ जब यसरी सेवकाईहरू आयोजन हुन्छ, हामीलाई मजा लाग्छ जब यसरी हामी भिडमा बस्छौँ। तर नि यसले तपाईँलाई केही कुरा माग गर्छ। एउटा समयदेखि चाहिँ अघि बिहान हामीले सुन्दै थियौँ, जसलाई धेरै दिएको छ त्यसबाट उहाँले के गर्नुहुन्छ, धेरै माग्नुहुन्छ, धेरै माग्नुहुन्छ, किनभने धेरै दिएको छ नि। अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ, प्रभुले हामीलाई धेरै कुराहरू दिनुभएको छ, तर त्यसको माग पनि छ। मलाई दिएको कुरा चाहिँ किन हो भन्दाखेरि चाहिँ म धार्मिकताको लेखी बाँचोस्, पहिलो पत्रुस 2:24 पद अनुसार धार्मिकताको लेखी जियोस् भनिकन। अनि म त्यो जीवनलाई जिउँदै गर्दाखेरि चाहिँ के गर्दै गरेको हुन्छु भने, जसरी अब्राहमले त्यो घोर अन्धकारको घाटीमा ऊ जाँदै गर्दाखेरि चाहिँ उसले परमेश्वरमा भरोसा गर्नु सिकेको थियो। अनि इजाकको जीवनमा हामीले हेऱ्यौँ भने नि, इजाकले त्यस्तो डरलाग्दो बलिदान गरेको देख्दैनौँ हामी, तर इजाकको जीवनमा के भएको थियो भन्दाखेरि त्यो दिन अब्राहमसँग मिलेर उसले कार्य गर्दै गर्दाखेरि, उसको बुवासँग ऊ आज्ञाकारी हुँदै गर्दाखेरि चाहिँ उसले पनि भरोसा गर्नु सिक्यो, उसले पनि भरोसा गर्नु सिक्यो। अनि के भयो, उनीहरू चाहिँ नि कुलपतिहरू भनेको छ बाइबलमा, उनीहरूलाई कुलपति भनेको छ। किनभने नि उनीहरू त्यो ठाउँमा उभियो, त्यो ठाउँमा उभियो, उनीहरू त्यो बाटो भएर हिँड्यो। कतिजना विश्वासको जीवनमा बढ्दै गर्दाखेरि जब हरियो खर्कको डिलदेखि नि जब मृत्यु र अन्धकारको घाँटी आइपुग्छ, त्यति बेला चाहिँ फेरि पनि फर्केर त्यही आउँछ, त्यहाँ आउँछ। अनि के भयो, अर्को पालि पनि त्यस्तै छ उसको विश्वासको जीवन। नेक्स्ट इयर हेऱ्यो भने त्यस्तै छ, त्यस्तै छ है। पापमा, सानोतिनो पापमा लडिरहेको छ, फेरि उसलाई डेलिभरेन्स, फेरि उसलाई छुटकारा, फेरि सङ्घर्ष, त्यहाँदेखि एभ्री टाइम एउटै मेसेज बोलिराख्नुपर्छ, एउटै सन्देश भनिराख्नुपर्ने हुन्छ, पाप नगर। अन्त त के भनेको छ हिब्रूको किताबमा, तिमीले सुरु सुरुको कुराहरू गर्न छोडेर अब के गर, तिमीहरू सिद्धतातर्फ बढ, सिद्धतातर्फ बढ भनेको छ। हामी बढ्नु थाल्यो भने चाहिँ नि अब हाम्रो नेक्स्ट टाइमको कन्फरेन्स के हुन्छ भन्नुहोस् त, है परमेश्वरले के ब्लु प्रिन्ट ल्याउँदै हुनुहुन्छ, स्वर्गले कोरेको नक्सासँग तपाईँ कहाँ हुनुहुन्छ, हामीले के देख्दैछौँ यो कुरामा, यो ठाउँमा हामी के देख्दैछौँ, प्रभुको राज्य कसरी आउँदैछ, हाम्रोमा रणनीतिहरू हुन्छ, हामी कुरा बुझ्न थाल्छौँ। है चेलाहरूको लाइफमा पनि नि उनीहरू एउटै ठाउँमा अडिएन, तर के भयो, उनीहरू मुभ आउट गर्न थाल्यो। त्यो मुभ आउट गर्दै गर्दाखेरि उनीहरूको जीवनमा सङ्घर्ष आयो, उनीहरूलाई मार्नु थाल्यो मान्छेले, उनीहरूलाई काट्नु थाल्यो, उनीहरूलाई जलाउनु थाल्यो। तर जति त्यो गर्दै थियो के हुँदै थियो, उनीहरूको घटेको थिएन। प्रभुले भन्नुभएको थियो गहुँको दाना जमिनमा परेन भने, मरेन भने त्यो एक्लै हुन्छ, तर जुन दिन त्यो जमिनमा परेर मर्छ त्यसले धेरै फल फलाउँछ। फल फलाउन थाल्यो, वृद्धि हुन थाल्यो, त्यो अभियान के हुन थाल्यो, बढेर सारा संसारलाई उलटपुलट पारिदिन थाल्यो। तर नि हामी चाहिँ कम्फर्ट जोनमा छौँ आज। कम्फर्ट जोनमा हामी किन सत्यतामा उभिनु सक्दैनौँ भन्नुहोस् त? सत्यतामा जब हामी उभिनु थाल्छौँ नि त्यसले मूल्यलाई माग्छ। हेर्नुहोस् प्रियहरू, प्रभु येशू ख्रीष्ट जब सत्यतामा उभिनु भयो त्यसले एउटा प्राणको मूल्यलाई माग्यो। पौलले पनि भन्दैछ जब हामी सत्यतामा उभ्यौँ नि त्यति बेला के हुँदैछ, हामी त संसारको लागि तमासा भएका छौँ। कतिजना के हुन्छ, टक्कै ब्याकआउट गर्छ, त्यो ठाउँदेखि उनीहरू सर्छ, लुत जस्तै हुन्छ। हेर्नुहोस्, आजको मेरो वचन तपाईँलाई कन्डेम गर्नु होइन, तर भन्नु खोजेको चाहिँ के हो भने हाम्रो लाइफमा परमेश्वरले यो ठाउँदेखि हामीलाई अर्को ठाउँमा सिफ्टिङ, हामीलाई सिफ्टिङ भन्ने, स्थानान्तरण भन्ने शब्द आयो भने हामीलाई मनपर्छ, तर परमेश्वरको सिफ्टिङमा चाहिँ नि यो बाटोहरू छ। म तपाईँलाई आज उत्साह दिन्छु, म तपाईँलाई आज को को हिँड्ने भनेर भन्यो भने सायद सबैजनाले हात उठाउँछ, भोलि हिँड्दैन, पापी मात्रै हुन्छ, दोष मात्रै लाग्छ। आजकल चाहिँ मलाई भन्नु डर लाग्छ, किन अहिले जोसमा भनिहाल्छ तपाईँहरूले। तर मेरो एन्करेजमेन्ट तपाईँको लागि चाहिँ के हो भन्दाखेरि नि, भोलिको दिन जब तपाईँ यो हरियो खर्कको जीवनलाई जिसक्नुहुन्छ नि, अनि जब मृत्युको घाटीलाई देख्दै गर्नुभएको हुन्छ, नडराउनुहोस्, त्यो चाहिँ सही बाटो नै तपाईँ हिँड्दै गर्नुभएको हुन्छ भनेर भनेको। आमेन। किनभने दाउदले त्यही भने नि, त्यहाँदेखि भजन सङ्ग्रह 23 अध्याय उसले कसरी कन्क्लुड गरेको छ भन्दाखेरि चाहिँ, अब त्यो मृत्युको घाटीदेखि कहाँ पुगेछ, एकपल्ट फेरि 23 अध्याय खोल्नु सक्नु आँट्यो मेरो मेसेज आज, त्यसै पनि टाइम ओभरल्याप भइरहेको छ। त्यसो भनेर लेखेको छ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। अघि चाहिँ नि सान्त्वना केले दिँदै थियो भन्नुहोस् त? हरियो खर्कमा घाँस र पानीले दिँदै थियो है, हरियो खर्क र सुखचैनको पानीले उसलाई सान्त्वना दिँदै थियो। तर अब नि यहाँ त्यसको पनि लेभल चेन्ज भयो। त्यहाँ के भन्दैछ, अब चाहिँ तपाईँको लट्ठी र तपाईँको लौरो, लट्ठी र लौरोले के देखाउँछ भने नि अनुशासन, डिसिप्लिन देखाउँछ। आज हामीलाई प्रार्थना गर्नु सजिलो छ, किन भन्नुहोस् त, यहाँ अगाडिबाट यस्तो राम्रो आराधनाको दलले शक्तिशाली आराधनामा हामीलाई डोराउँछ, सजिलो छ यहाँ आराधना गर्नु। तर भोलिको दिनमा यो म्युजिक के पनि हुँदैन हो, त्यहाँ आराधना गर्नु अर्कै लेभल हो। त्यहाँ चाहिँ कति बेला आराधना गर्नु सक्नुहुन्छ भन्नुहोस् त? जब हामी अनुशासित हुन्छौँ। लट्ठी र लौरोले चाहिँ अनुशासनलाई देखाउँछ। हिब्रूको किताब 12 अध्यायको 5, 6, 7 पदमा लेखेको छ, कुन चाहिँ बाउ चाहिँ होला जसले आफ्नो छोरालाई छडी चलाउँदैन, लौरो चलाउँदैन? र यदि तिमी त्यो अनुशासनमा पसेको छैनौ भने त तिमी त अनुशासनको छोरै होइन भनेको छ है। हाम्रो विश्वासको जीवन कहाँ कमजोर छ भने नि हामी एकदम अनुशासन नै छैन, हाम्रोमा डिसिप्लिन नै छैन। यहाँ त 3 दिन तपाईँलाई 4:45 उठाउँदैछ, तपाईँ उठेर गर्दै हुनुहुन्छ, किन? सिटी बजाउने छ, फुक्ने छ है, आएर उठ भन्ने छ, छेउको साथीले पनि भन्छ है, ग्रुप मास केमिस्ट्री भन्छ नि त्यसलाई है। भिडमा त हामी गरिहाल्छौँ, अर्को साथीले पनि गर्दैछ भने। तर नि एक्लै हुँदाखेरि, एक्लै एउटा जीवनमा जहाँ चाहिँ हामी व्यवहारिक हुनुपर्छ, त्यहाँ हामीलाई अनुशासन चाहिन्छ। हेर्नुहोस् है, यो अनुशासनको छडीलाई हिब्रूको किताब 12 अध्यायमा म पढिदिनु पर्यो, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ मसँग। यो मैले बनाएर भनेको होइन, मैले अहिले भन्दै गरेको सबै स्क्रिप्चर्स हो, धर्मशास्त्रमै लेखेको कुरा तपाईँलाई बताएको। हिब्रूको किताब 12 अध्यायमा यसरी लेखेको छ, 12 अध्यायको 7देखि त्यसो भनेर लेखेको छ, ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ, परमेश्वरले तिमीहरूलाई छोरालाई चाहिँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ। सो त्यो ताडना चाहिँ के रहेछ? उहाँको लट्ठी र उहाँको लौरो। अब अघि चाहिँ नि उसलाई हरियो खर्कमा हुँदाखेरि चाहिँ सुखचैनको पानी र त्यो हरियो खर्कले उसलाई सान्त्वना दिन्थ्यो भने चाहिँ नि अब उसको सान्त्वनाको लेभल, हरियो खर्क गलत हो भनेको होइन है, फेरि सुखचैनको पानी त उहाँको पुनर्जीवन, त्यो त शक्तिशाली कुरा हो, त्यसलाई इन्कार गरेको होइन। तर भन्न खोजेको चाहिँ के हो, हाम्रो अर्को स्तर छ, अर्को लेभल छ, एउटा सिफ्टिङ छ। अनि त्यो सिफ्टिङमा आउँदै गर्दाखेरि चाहिँ हामी अनुशासनको मूल्यलाई झन बेसी बुझ्न थाल्छौँ। मेरो जीवनको शान्ति चाहिँ अब कहाँबाट आउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ अनुशासनबाट आउँछ। अनि यहाँ भन्दैछ, यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैन भने त तिमीहरू आफ्नो बाबुको खास छोराहरू होइनौ, तर व्यभिचारबाट जन्मेका छोराहरू हौ। अब्राहमलाई नि बलिदान गर्नको लागि परमेश्वरले इस्माइललाई लैजा भन्नु भएन, किन इस्माइल खास छोरा थिएन, हागारबाट जन्मेको थियो, उसको पत्नी उसको लिगल वाइफबाट जन्मेको होइन, तर खास छोरालाई नै लैजा भन्नुभयो प्रभुले। अनि त्यहाँदेखि इस्माइलको बारेमा चाहिँ के भनेको छ, इस्माइलले निकालिदिए घरबाट भन्नुभयो प्रभुले। अब्राहमको लागि हार्ट ब्रेकिङ थियो त्यो कुरा। तर किन त्यो भनेको रहेछ भन्दाखेरि चाहिँ नि दुई किसिमको छोराहरू छ, एउटा अनुशासनमा बस्ने छोरा, अर्को नबस्ने छोरा। अब नबस्नेलाई चाहिँ यहाँ बाइबलले कडा शब्द चलाएको छ। सो हामी जब त्यो घोर अन्धकारको बाटोबाट भएर जाँदै गरेको हुन्छौँ, यहाँ के भन्दैछ भजनकारले, तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई के गर्छ, सान्त्वना दिन्छ, सान्त्वना दिन्छ। म त आजकल पहिलाको जस्तो प्रार्थना गर्न सक्दिनँ। समय मिलाउनुहोस्, वेदी बनाउनुहोस्, टाइम छुट्याउनुहोस्, गर्न थाल्नुहोस्, गर्न थाल्नुहोस्। सिकौँ हामी त्यो कुरालाई। तपाईँले गर्न थाल्नुहुन्छ नि, त्योभन्दा शक्तिशाली प्रार्थना गर्न थाल्नुहुन्छ। किन भन्नुहोस् त, अनुशासित भयो नि त हामी, अनुशासन भयो। मलाई पहिलाको जस्तो प्रकाश आउँदैन। तपाईँको टेबल ल्याउनुहोस्, बस्नुहोस्, वचन खोल्नुहोस्, पढ्न थाल्नुहोस्, श्रृङ्खलाबद्ध पढ्न थाल्नुहोस्। तपाईँले प्रकाशलाई झन् गहिरो बुझ्न थाल्नुहुन्छ। किन तपाईँ बसेर पढ्न थाल्नुभयो नि, होइन भने चाहिँ हामी के गर्छौँ, ओ युट्युबमा हामी हेर्छौँ है, धुर्मुसेलाई हेर्छौँ, कुनै को हँसाउनेलाई हेर्छौँ है, त्यहाँदेखि को को झगडा पऱ्यो त्यो हेर्छौँ है, कसले कसको बेसी पोइन्ट, फुटबल म्याच हेरे जस्तै भइरहेको हुन्छ वचन कतिजनाको लागि है, कसको टिमले जित्यो, कसले बेसी गोल हाल्यो, होइन। अनुशासन हुनु हाम्रो जीवनमा यो आवश्यक छ। यो अनुशासनले चाहिँ हाम्रो जीवनमा बाइबलमा के भनेको छ, धार्मिकताको फल र शान्तिको फल फल्छ। दुई किसिमको फल फल्छ, धार्मिकताको फल र शान्तिको फल फल्छ। सो अघि हामीले प्रेमभित्र भएको शान्तिलाई हेर्दै थियौँ है। त्यो चाहिँ कति बेला हुँदो रहेछ भन्दाखेरि हिब्रूको किताब 12 अध्यायको 11 पद अनुसार जब हामी त्यो अनुशासनमा बस्छौँ नि, त्यो मान्छेको जीवनमा यो कुराहरू सुरु हुन्छ। अनि त्यसको बादमा के भन्दैछ हेर्नुहोस् है, भजन 23:5 भन्दैछ, मेरो शत्रुको सामने तपाईँले मेरो निम्ति भोज तयार गर्नुहुन्छ। हाम्रो शत्रुको सामने चाहिँ परमेश्वरले भोजलाई तयारी पार्नुहुने परमेश्वर हुनुहुन्छ। त्यहाँ चाहिँ नि हाम्रो भोज बनिन्छ शत्रुको सामने है। शत्रु चाहिँ दियाबलस हो। सो दियाबलसको सामने चाहिँ नि परमेश्वरले हाम्रो भोजलाई लगाइदिनुहुन्छ। हेरेको हेरेकै हुन्छ त्यो चाहिँ। किन भन्नुहोस् त, शत्रुलाई थाहा छ तपाईँ हरियो खर्कदेखि नि त्यो मृत्युको घाँटीबाट भएर तपाईँ अलिक पर पुग्नु भयो भने चाहिँ त्यो भोज भएको ठाउँमा पुग्छ भनिकन। सो त्यसले गर्दाखेरि चाहिँ त्यसले हामीलाई अल्मलाउने टन्ठा, पाप, थुप्रो कुराहरू ल्याइदिन्छ। त्यसले गर्दा त हिब्रूको किताबमा के भनेको छ, तिमीलाई सजिलैसँगले अल्मलाउने टन्ठा र पापलाई पन्साएर तिम्रो अगाडि राखेको दौडलाई तिमी धीरजको साथ दौड, विश्वासको कर्ता यीशुलाई हेरिकन। सो जब हामी विश्वासको कर्ता यीशुलाई हेरिकन दौडिन थाल्छौँ नि, हामी त्यो ठाउँमा पुग्छौँ जहाँ चाहिँ नि परमेश्वरले मेरो लागि भोजको टेबललाई सजाइदिनुहुन्छ। अनि के गर्नुहुन्छ त्यो ठाउँमा, उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ।
अनि के गर्नुहुन्छ रहेछ? मेरो कचौरा भरेर पोखिन्छ। त्यो ठाउँमा कचौरा, प्रभु येशू ख्रीष्टले के भन्नुभयो? यूहन्नाको किताब 4 अध्यायको 10 पदमा भन्नुभएको छ त्यो सामरी स्त्रीलाई, तिमीले परमेश्वरको वरदान र तिमीसँग बोल्नुहुने को हो भनेर चिनेको भए तिमीले उसबाट पानी माग्ने थियौ, अनि त्यो पानी चाहिँ तिम्रो अन्तस्करणबाट जीवनको खोला भएर बग्ने थियो सधैँभरि। सो हाम्रो जीवनमा पनि एउटा यस्तो ठाउँमा पुग्छौँ जब हामी यो अन्धकारको घाटी भएर तर्नु थाल्छौँ नि, त्यहाँदेखि चाहिँ नि हाम्रो कचौरा चाहिँ भरेर पोखिन्छ, भरेर पोखिन्छ, चुहेर जान्छ होइन, भरेर पोखिन्छ। थुप्रोपल्ट नि हामी बाहिरै बस्दाखेरि चाहिँ नि हाम्रो कचौरा चुइने भएको हुन्छ। त्यहाँदेखि हामी अर्काको कचौरा हेर्छौँ, हामी ईर्ष्या गर्छौँ, डाहा गर्छौँ, निन्दा गर्छौँ, गाली गर्छौँ। तर जब हामी त्यो बाटो भएर हिँड्छौँ नि, मेरो कचौरा चाहिँ भरेर पोखिन्छ। उहाँले मेरो शिरलाई अभिषेक गर्नुभएको हुन्छ। त्यो ठाउँ, त्यो अख्तियारको ठाउँमा परमेश्वरले राख्नुहुन्छ। अनि त्यो अख्तियारको ठाउँमा जब पत्रुस पुग्यो नि, पत्रुसको छाया पर्दाखेरि पनि के हुन थाल्यो? मान्छेहरू निको हुन थाल्यो। पत्रुसको छाया पर्नु थाल्यो, मान्छेहरू निको हुन थाल्यो। त्यो चाहिँ वास्तवमा दोस्रो लेभल मात्रै थियो। पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी 3 अध्यायको 15 पदमा यसो भनेर लेखेको छ, जब पनि कुनै मान्छे यीशु ख्रीष्टतर्फ फर्किन्छ त्यो पर्दा हटाउँछ भनेको छ। पहिला चाहिँ हाम्रो अनुहारमा लागेको घुम्टो हट्छ भनेको छ। त्यसको बादमा चाहिँ नि उसले यीशु ख्रीष्टको महिमालाई प्रतिबिम्बित गर्छ भनेको छ। दोस्रो लेभलमा चाहिँ के भनेको छ? यीशु ख्रीष्टको महिमालाई प्रतिबिम्बित गर्छ भनेको छ। अनि तेस्रो चाहिँ के भनेको छ भने ऊ चाहिँ ख्रीष्टको तेजमा, एउटा तेजदेखि अर्को तेजमा बढ्दै जान्छ। सो पत्रुसको लाइफमा नि जब ऊ त्यो बाटो भएर हिँड्न थाले नि, पत्रुस आफै पनि उसको लाइफमा यस्तो अभिषेक बग्न थाल्यो, जहाँ चाहिँ अघि उसले त प्रभुको पुनरुत्थानमा त उसले नढाकेको अनुहारलाई मात्रै देखेको थियो, मतलब नढाकेको अनुहारले मात्रै देखेको थियो। तर अब चाहिँ के भयो भन्दाखेरि त्यो घाँटीबाट हिँड्दै गर्दाखेरि पत्रुसको जीवनमा जब त्यो पत्रुसको छाया पर्नु थाल्यो, त्यो छाया पर्दै गर्दाखेरि चाहिँ मान्छेहरू निको हुन थाल्यो। त्यो चाहिँ के थियो भन्दाखेरि त्यो चाहिँ दोस्रो कोरिन्थी 3 अध्यायको 16 अनि 17 पद थियो, जहाँ चाहिँ के भनेर लेखेको छ, उहाँको महिमालाई तिमीहरूले प्रतिबिम्बित गर्छौ। अनि त्यो महिमालाई प्रतिबिम्बित गर्दै गर्दाखेरि मान्छेहरू निको हुन थाल्यो। पत्रुसको छाया जो माथि पर्नु थाल्यो, के हुन थाल्यो? मान्छेको जीवनमा चङ्गाइ आउनु थाल्यो। त हामीलाई अब यसको लागि लु हामी 40 दिनको फास्टिङ बसौँ भने हामी मानिहाल्छौँ, किनभने त्यो वान टाइम हो नि त, त्यहाँदेखि हुन्छ है। हामी कोही कोही बेला त्यस्तो खालके कुराहरू भन्यो भने हामी के हुन्छौँ, हामी सुनेर खुसी हुन्छ, हामी गर्नु चाहन्छौँ। म पनि पहिला कतिजना मान्छेहरूको टेस्टिमनीहरू सुन्थेँ है। डेभिड होगेन यहाँ आउनु हुँदाखेरि, हाम्रो लरी डिटो उहाँहरू आउनु हुँदाखेरि उहाँहरूको टेस्टिमनी सुन्दाखेरि यस कसरी गर्नु म पनि, उहाँहरूले के गरेको रहेछ, उहाँहरूले आफैलाई कसरी सेपरेट गरेको रहेछ, त्यो एउटा मोमेन्ट चाहिँ म गर्नु चाहन्छु। तर त्यसको डिसिप्लिनमा चाहिँ म हिँड्नु चाहदिनँ। तर पत्रुसको जीवनमा चाहिँ नि त्यो छाया पर्दाखेरि मान्छे निको हुने कुरा चाहिँ एउटा एक्सपिरियन्सले थिएन, it was a discipline. त्यो चाहिँ अनुशासन थियो। अनि त्यो अनुशासनबाट चाहिँ के हुन थाल्यो, उसले रिफ्लेक्ट गर्नु थाल्यो। अब परमेश्वरको महिमालाई के गर्नु थाल्यो, उसले प्रतिबिम्बित गर्न थाल्यो। अनि त्यो महिमाको परिधिभित्र जो पनि आउँछ नि उनीहरू निको हुन्छ। आमेन। र त्यसले गर्दाखेरि मान्छेले थाहा पायो यो पत्रुसको नि, पत्रुसले जुन चाहिँ महिमालाई प्रतिबिम्बित गर्दैछ त्यसको परिधिभित्र मान्छे आयो भने निको हुन्छ। अब संसारले चाहिँ त्यति मात्रै थाहा पाउँछ, तर चेलाहरूले चाहिँ के थाहा पाउँदैछ, त्यो महिमालाई कसरी प्रतिबिम्बित गर्छ त्यो बुझ्दैछ। सुन्नुहोस्, हामी पनि नि अब त्यो स्तरमा बढ्नुपर्छ। त्यो स्तरमा बढेपछि मात्रै शत्रुको मुख बन्द हुन्छ, नत्र भने शत्रु बोलेको बोलेको गर्छ। प्रभुले नै टेबल लगाइदिनु भएपछि त कसको के लागेर, आमेन, कसैको के लागेन नि त, प्रभुले नै टेबल लगाइदिनु भयो। पत्रुसको जीवनबाट नि, पत्रुसको शरीरबाट पत्रुसको छाया पर्दाखेरि मान्छेहरू निको हुनु थालेपछि अब कसको के लागेर, त्यो समयको मान्छेहरूको के लागेर, कुन चाहिँ कानुनले चाहिँ उसलाई रोक्न सक्यो? सक्थ्यो? सक्दैन थियो। किन? उसलाई पक्रिनु आउने, सायद उसलाई पक्रिनु आउने प्रहरी हुन्थ्यो होला, पुलिसम्यान हुन्थ्यो होला। ऊ पनि बिमारी छ भने पत्रुसको छेउमा आइपुग्दाखेरि निको हुन्थ्यो। के भयो? छक्कै पर्न थाल्यो। किन भन्नुहोस् त? अलौकिकको अर्को तह देख्न थाल्यो, अर्को तह। सो एउटा कथामा हामी नअड्कौँ, तर यो चाहिँ नि दिन प्रतिदिन हाम्रो जीवनमा हुनुपर्ने कुरा हो। अनि म त्यो दिनलाई पर्खिरहेको छु। त्यो प्रार्थना छ हाम्रो, त्यो प्रार्थना छ, हामीलाई त्यो हतार छ जहाँ चाहिँ नि प्रभुको दुलहीले त्यो महिमालाई प्रतिबिम्बित गर्न थाल्छ। आमेन। त्यसले गर्दा आज हामीलाई निन्दा गर्दा हामी डराउँदैनौँ। त्यसले गर्दा नि आज हामीलाई खेदो गर्दाखेरि हामी अलिकति पनि हच्किँदैनौँ। किन भन्नुहोस् त? प्रकट हुन आँटेको महिमा चाहिँ वर्तमान कष्ट भन्दाखेरि ठुलो छ। आमेन। तपाईँको जीवनबाट जुन महिमा प्रकट हुन सक्छ नि, त्यसको अगाडि वर्तमान कष्ट चाहिँ हलुङ छ। रोमीको किताब 8 अध्याय, सरी, दोस्रो कोरिन्थी 4 अध्यायमा अनि त्यसको 17 पदमा भनेको छ, जुन महिमा प्रकट हुन आँटेको छ त्यसको अगाडि चाहिँ वर्तमानको कष्टहरू चाहिँ हलुका छ, हल्का हो। त्यो कष्ट त्यस्तो ठुलो छैन, किनभने त्यो महिमा चाहिँ ठुलो छ, यति साह्रो ठुलो छ। त्यसले गर्दाखेरि चाहे स्वर्गदूतको अगाडि, मानिसको अगाडि, स्वर्गको अगाडि नै हामी तमासा फोहोर मैला भयो भने पनि नो वरिज, केही छैन। तर आउन आँटेको महिमा चाहिँ ठुलो छ। त्यो दिन चाहिँ नि यहाँ भन्दैछ उसले, अब उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरेर पोखिन्छ। पत्रुसको कचौरा भरेर पोखिन थाल्यो। अनि त्यहाँदेखि के भयो? भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। अघि ऊ भलाइ र करुणाको छेउमा मात्रै थियो, उसले भलाइ र करुणालाई पछ्याउँदै थियो। अब चाहिँ अर्डर चेन्ज भयो, भलाइ र करुणा चाहिँ उसको पछाडि लाग्न थाल्यो। ऊ चाहिँ भलाइ र करुणाको अगाडि जान थाल्यो। अनि के भन्दैछ? म सदा सर्वदा परमप्रभुको घरमा बास गर्नेछु। चर्च, परमेश्वरले चाहिँ नि हामीलाई त्यो ग्लोरीमा बोलाउनु भएको, त्यो सहभागितामा बोलाउनु भएको। हामी पापको सङ्घर्षबाट छुटकारा पाउनुलाई मात्रै प्रभुले हामीलाई बोलाउनु भएको होइन, तर यो ठाउँमा पुग्नलाई जहाँ चाहिँ हामी परमेश्वरको घरमा जान्छौँ, अनि त्यसको चाहिँ एउटा बाटो छ, अनि त्यो बाटोको नाम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। येशू ख्रीष्टले भन्नुभयो, म हुँ बाटो, म सत्य हो, म जीवन। त्यो बाटो भएर हिँड्दै गर्दाखेरि नि हामी यो बाटोबाट हिँड्छौँ। आज कतिजना यो भवनभित्र सायद एकजना हुनुहुन्छ होला, सायद दुईजना हुनुहुन्छ होला, तर परमेश्वर एकजनासँग पनि बोल्नुहुन्छ, प्रभु दुईजनासँग पनि बोल्नुहुन्छ। तपाईँको मनभित्र प्रश्न उठिरहेको थियो होला, खै त प्रभु मसँग बोल्नु भएन त। प्रभु बोल्नुहुने परमेश्वर हुनुहुन्छ नि, उहाँ आज तपाईँसँग बोल्नु भएको छ। जसको कान छ त्यसले सुन्नुहोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको सत्यताको लागि, तपाईँले गर्नुभएको, तपाईँले ठुलो नक्सा जो स्वर्गले कोरेको छ प्रभु, त्यसमा हामीलाई हिस्सेदार हुनलाई बोलाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामी विश्वासको स्तरमा मात्रै बस्यौँ प्रभु, तर अब हामी अति पवित्र विश्वासमा हामी अगाडि बढ्न चाहन्छौँ प्रभु। हामीलाई मद्दत गर्नुहोस्। हामीले बुझ्यौँ यो कुराहरूलाई थुप्रोपल्ट प्रभु, आज त्यो ठाउँमा हामीले इन्कार गऱ्यौँ। जब घोर अन्धकारको घाटीहरूबाट भएर गयौँ प्रभु, हामीले इन्कार गऱ्यौँ, प्रभु हटाइदिनुहोस्। अहिले पनि, अहिलेसम्म पनि प्रभु हामीले यस्तो प्रार्थना गरिरहेका थियौँ, तर प्रभु आज हामी सहर्ष स्वीकार गर्छौँ। तपाईँहरू कतिजना हुनुहुन्छ जसले यो घाटीबाट जाँदै गर्दाखेरि तपाईँ बिटर भइराख्नु भएको थियो, तितो भइरहेको थियो, के भयो मलाई भनिकन। तर आज प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभु तपाईँले मलाई त्यो बाटोबाट हिँडाउँदै हुनुहुँदो रहेछ, म तपाईँलाई धन्यवाद दिन्छु। यो बाटोदेखि मलाई नफर्काउनुहोस्, तर तपाईँको लट्ठी र तपाईँको लौरो तिनैले नै मलाई सान्त्वना दिएको होस्। म यसदेखि पछाडि हट्दिनँ। तपाईँले भन्नुहोस् प्रभुलाई, प्रभुको अगाडि स्वीकार गर्नुहोस्, प्रभु म हट्दिनँ, त्यहाँबाट जानलाई म तयारी छु प्रभु, मलाई सिकाउनुहोस्। तपाईँको वचनको ज्योतिले मेरो खुट्टालाई, मेरो बाटोलाई उज्यालो पारिदिनुहोस्। तर म यो घाँटीबाट बाहिर निस्किन चाहदिनँ। माफ माग्नुहोस् प्रभुलाई, भन्नुहोस् प्रभु तपाईँलाई मैले हटाइमागेको थिएँ, तर प्रभु यो बाटोबाट हिँड्नलाई आज म तयारी भएको छु। पवित्र आत्मा मलाई यो ठाउँमा तपाईँले सशक्त गर्नुहोस्, एम्पावर गर्नुहोस्, मलाई शक्ति दिनुहोस्। प्रभु हाम्रो क्रन्दनहरू हामीले तपाईँको अगाडि ल्याएका छौँ। धन्यवाद प्रभु, आज हामीले जति पनि कुराहरू सिकेका छौँ, सुनेका छौँ प्रभु, यो सबै कुराहरूलाई यति बेला म येशू ख्रीष्टको रगत लाउँछु। अनि प्रभु हामी यो कुरासँग हामी अगाडि बढ्न चाहन्छौँ, हामीलाई मद्दत गर्नुहोस्। हाम्रो खुट्टाहरू पिल्छेको छ, हाम्रो हात घुँडाहरूमा प्रभु चोट लागेको छ। यति बेला प्रभु तपाईँको मलहमले प्रभु, तपाईँको तेलले, तपाईँको दागमध्यले प्रभु हाम्रो चोटहरूलाई निको बनाइदिनुहोस् प्रभु, कि हामी फेरि पनि हिँड्न सकौँ।
प्रभु, तपाईँको वचनमा लेखेको छ, जसले तपाईँलाई पर्खिन्छ उनीहरूले नवीन सामर्थ्य पाउँछ, उनीहरू उडेर जान्छ, उनीहरू दौडेर जान्छ, उनीहरू हिँडेर जान्छ र पनि क्लान्त हुँदैन। प्रभु, पवित्र आत्मा, हाम्रो जीवनको यो घाटीहरू जहाँ हामी उड्न सक्दैनौँ तर हामी हिँडेर जानुपर्ने हुन्छ प्रभु, हामी दौडेर जानुपर्ने हुन्छ, हामीलाई बल दिनुहोस् प्रभु। हामी इन्कार गरेका थियौँ, हामी फेरि पनि वापस फर्किन चाहेका थियौँ प्रभु, हामीलाई माफ गर्नुहोस्। धन्यवाद। आज जुन सत्यता तपाईँले ल्याउनु भएको छ, यो सत्यले एक एकजनालाई स्वतन्त्र गराएको होस्। तपाईँको वचनले भन्छ, यदि पुत्रले स्वतन्त्र गरायो भने तिमी स्वतन्त्र छौ। त्यो स्वतन्त्रता आएको होस् मानिसहरूको जीवनमा र तपाईँलाई महिमा होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह।